हाई एभ्रिवान, आज चाहिँ हामीले चाहिँ डिसेम्बर 2025मा भएको चाहिँ क्याप टू एक्जामको चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ पेपर एनालाइसिस गर्न गइरहेका छौँ। तपाईँले सबैजनाले क्वेसन चाहिँ हेरिसक्नु भएको छ होला होइन। मैले पनि यहाँबाट चाहिँ क्वेसन हेरेर चाहिँ मैले एउटा चाहिँ सजेस्टेड आन्सर जस्तै यहाँ प्रिपेयर गरेको छु होइन। मैले त्यही हेरेर डिस्कसन गर्छु, अलिकति टाइम धेरै कन्ज्युम नहोस् भनेर चाहिँ है। हामीले चाहिँ अब ढिला नगरी स्टार्ट गर्छौँ, क्वेसन नम्बर 1बाटै स्टार्ट गर्छौँ है। हामीले यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ 100जना इम्प्लोइ रहेछ अरे यो मङ्गलम लिमिटेडको चाहिँ। अब यहाँ चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि हामीले चाहिँ क्वेसनको रिक्वायरमेन्ट हेर्छौँ फर्स्टमा। यहाँ चाहिँ you as a financial consultant of the company are required to calculate the NPV of the proposal and advise on the feasibility of acquiring the vending machine भनेर भनेको छ। यसमा चाहिँ के निकाल्नुपर्ने छ, एनपिभी निकाल्नुपर्ने छ यो प्रपोजल अनुसारको होइन। त्यसपछि के गर्नुपर्ने छ त भन्दाखेरि यो भेन्डिङ मसिन किन्न चाहिँ कतिको फिजिबल छ भन्ने कुराको चाहिँ हामीले चाहिँ आन्सर गर्नुपर्ने छ। यो भनेको सिम्पल भाषामा भन्यो भने चाहिँ यदि एनपिभी पोजिटिभ छ भने, सरी, यो फिजिबल छ भनेर भन्छौँ, होइन भने चाहिँ हामीले फिजिबल छैन भनेर भन्छौँ है। यहाँ चाहिँ अहिलेको अब सिनारियो चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ हाम्रो यो मङ्गलमको चाहिँ 100जना स्टाफ छ होइन, इम्प्लोइ छ। उनीहरूले चाहिँ के गरिरहेछ त भन्दाखेरि यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 100जना मध्ये चाहिँ 60जनाले दिनमा चाहिँ 3चोटि टी प्रिफर गर्छ, ठिक छ। त्यसपछि त्यसै गरी 20जनाले चाहिँ दिनमा चाहिँ 3 पटक चाहिँ के गर्छ, कफी प्रिफर गर्छ। त्यसै गरी बाँकी 20जनाले चाहिँ दिनमा चाहिँ एक पटक मात्रै टी प्रिफर गर्छ। त्यो चाहिँ अहिले कहाँबाट गरिरहेछ त भन्दाखेरि बाहिरबाट गरिरहेछ, बाहिर रेस्टुरेन्टबाट सिधै मगाउने गरिरहेछ। भनेपछि त्यहाँ अहिले के भइरहेछ त, उनीहरूले के सोचिरहेछ त भन्दाखेरि अब बाहिरबाट नमगाएर हामीले आफै यहाँ भेन्डिङ मेसिन राखेर यहीँ बनायो भने चाहिँ के कस्तो पर्छ, हामीलाई चाहिँ एनपिभी पोजिटिभ हुन्छ कि हामीलाई बेनिफिट हुन्छ कि केही सेभिङ हुन्छ कि भन्ने कुराको डिसिजन गर्नुपर्ने छ, ठिक छ। त्यसपछि चाहिँ के छ त भन्दाखेरि यहाँ 50,000 चाहिँ यहाँ मार्केटको लागि रिसर्च गरेर खर्च गर्यो, मार्केट रिसर्च गर्दा खर्च भयो भनेर भनेको छ। यो चाहिँ हाम्रो लागि के हुन्छ त, सङ्क कस्ट हुन्छ। किन भन्दा यो अलरेडी इन्कर्ड छ, यसले चाहिँ हाम्रो डिसिजन मेकिङमा यसले गर्दाखेरि केही पनि इम्प्याक्ट नपार्ने भएर हामीले चाहिँ यसलाई सङ्क कस्ट हो, यो चाहिँ हाम्रो लागि रेलिभेन्ट छैन भनेर भनिदिन्छौँ, ठिक छ। यो मसिनको कस्ट पर्दो रहेछ 11 लाख रुपियाँ है। अनि त्यसपछि यो मसिन ल्याएपछि त अब चलाउने खर्च पनि हुने भयो, 400 युनिट चाहिँ के हुने भयो त भन्दाखेरि विद्युत खपत हुँदो रहेछ प्रत्येक महिना, ठिक छ। र यसको चार्ज चाहिँ कति रहेछ, 10 रुपियाँ पर युनिट रहेछ। अब यहाँ चाहिँ हेर्नुहुन्छ भने पहिला त हामीले रेस्टुरेन्टबाट मगाउँदा के लाग्थेन त, पेपर कपको छुट्टै, चिनीको छुट्टै भनेर हुन्थेन, सिधै हामीले के गर्थ्यौँ, रेस्टुरेन्टलाई पे गर्थ्यौँ। अब चाहिँ आफैले बनाउन थालेपछि के हुने भयो त, पेपर कप लाग्ने भयो, मिल्क पनि लाग्ने भयो र प्याकेट अफ कफी पनि लाग्ने भयो, प्याकेट अफ टी पनि लाग्ने भयो र सुगर पनि लाग्ने भयो। र के भनेको छ त भन्दाखेरि एक प्याकेट कफी बिन्सबाट चाहिँ 200 कप कफी बन्दो रहेछ र त्यसै गरी टी प्याकेटबाट पनि 200 कप टी बन्दो रहेछ भनेर भनेको छ क्वेसनले, ओके। त्यसपछि each cup of coffee or tea would consist of 10 gram of sugar. एक कप चिया अथवा कफी बनाउन चाहिँ 10 ग्राम सुगर लाग्दो रहेछ र 100 एमएल चाहिँ मिल्क लाग्दो रहेछ एभरेजमा भनेर भनेको छ। कम्पनीले चाहिँ अब यहाँ के देखेछ त भन्दाखेरि अब आफैले नै यहाँ ल्याएर आफ्नै कम्पनी के अरे मङ्गलमले नै आफैले नै के गर्न थाल्यो त, आफैले नै टी कफी चाहिँ सर्भ गर्न थाल्यो हाम्रो इम्प्लोइहरूलाई भनेपछि के हुँदो रहेछ त भन्दा 15 पर्सेन्टेजले के हुँदो रहेछ त, सबै क्लासेस अफ कन्जम्सनमा इम्प्लोइहरूले चाहिँ के गर्दो रहेछ, 15% बढी चाहिँ खपत हुँदो रहेछ, 15% बढी के हुँदो रहेछ, कन्ज्युम हुँदो रहेछ टी र कफी भनेर भनेको छ, ठिक छ। र पेपर कप पनि के हुँदो रहेछ त भन्दाखेरि 10% मोर। यदि 100 हाम्रो चाहिँ कन्ज्युम हुन्छ टी अथवा कफी 100 कन्ज्युम हुन्छ भनेपछि 115वटा, 110वटा चाहिँ हामीलाई के चाहिँदो रहेछ, पेपर कप चाहिँदो रहेछ। किन भन्दा त्यहाँ वेस्टेजहरू हुँदो रहेछ, लिकेजहरू हुँदो रहेछ, त्यही भएर चाहिँ त्यस्तो हुँदो रहेछ, ठिक छ। कम्पनी चाहिँ अहिले 25% इन्कम ट्याक्स ब्राकेटमा छ भनेर भनेको छ। यो भनेको 25% ट्याक्स रेट छ भनेर भनिरहेछ है। अनि त्यसपछि हाम्रो कस्ट अफ क्यापिटल चाहिँ कति छ, 10% छ भनेर भनिरहेछ र डेप्रिसिएसन स्ट्रेट लाइन बेसिसमा लाउनु भनेर भनेको छ, ठिक छ। हामीले अब आन्सरतिर जान्छौँ है त। यहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अहिलेको सिनारीमा चाहिँ आउटसोर्सिङ गर्दा के कस्तो कस्ट भइरहेछ भनेर हामीले सुरुमा चाहिँ क्यालकुलेट गर्छौँ। 100जना इम्प्लोइ छ, 255 वर्किङ डेज छ, एक कप टीको 20 रुपियाँ परिरहेछ, कफीको 40 रुपियाँ परिरहेछ, ठिक छ। 60जना इम्प्लोइले दिनमा 3 पटक कफी सरी टी खान्छ गर्दाखेरि 180 टी कप हाम्रो चाहिँ कन्ज्युम हुन्छ एक दिनमा। त्यसै गरी 20जनाले 3 कप कफी खान्छ, 60 कप हुँदो रहेछ र बाँकी 20जनाले पनि फेरि नै टी एक कप कन्ज्युम गर्ने भयो भने 20 कप हुँदो रहेछ। भनेपछि डेली हामीले टीको कन्जम्सन हेर्छौँ भने 200 कप रहेछ र कफीको हेर्छौँ भने 60 कप रहेछ। अब हामीले चाहिँ एनुअल कन्जम्सन कस्ट निकाल्छौँ, ठिक छ। एनुअल कन्ज्युम कति हुँदो रहेछ र त्यसको कस्ट कति हुँदो रहेछ प्रि ट्याक्स चाहिँ निकाल्छौँ है त। अब त्यसपछि हामीले सुरुमा हेर्छौँ टी कप चाहिँ कति कन्ज्युम हुँदो रहेछ, 200 कप प्रतिदिन हुन्छ भनेपछि एक वर्षमा 51,000। त्यसै गरी कफी चाहिँ यति।
15,300। अब हाम्रो टीको कस्ट कति पर्दो रहेछ? यति पर्दो रहेछ वर्षभरिमा र कफीको यति पर्दो रहेछ। भनेपछि हाम्रो लागि टोटल करेन्ट एनुअल कस्ट चाहिँ हामीलाई कति पऱ्यो? 16,32,000 पऱ्यो, ठिक छ। अब भेन्डिङ मसिन चाहिँ, if the vending machine is install, अब भेन्डिङ मेसिन ल्यायो भने चाहिँ के हुने भयो त भन्दा यो कस्ट पुरै बस्ने भयो, किन भन्दा हामीले छुट्टै रेस्टुरेन्टलाई केही पनि अर्डर दिँदैनौँ, त्यही भएर यो चाहिँ हाम्रो लागि सेभिङ हुने भयो। यो चाहिँ एनुअल प्रि ट्याक्स सेभिङ हुने भयो, ठिक छ। ओके, त्यसपछि अब हामीले अर्को सिनारियो, हाम्रो जुन भेन्डिङ मेसिन ल्याएपछिको सिनारियो चाहिँ हामीले एनालाइसिस गर्छौँ। त्यसपछि के हुन्छ त भन्दा नेक्स्टमा चाहिँ हामीले के गर्छौँ? Cost associated with the new vending machine considering the anticipated increase in consumption भनेर, कन्जम्सन पनि इन्क्रिज हुन्छ भनेर भनेको छ नि त, त्यसलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि कस्ट कति हुँदो रहेछ निकाल्छौँ। सुरुमा के हुन्छ त? 11 लाख रुपियाँ हामीले कस्ट इन्कर गर्नुपर्छ मेसिन किन्नलाई, ठिक छ। रिसर्च कस्ट 50,000 भनेको सङ्क कस्ट हो, अघि हामीले भनि नै हाल्यौँ है। त्यसपछि प्रोजेक्टको एनुअल कन्जम्सन के हुन्छ त? 15% इन्क्रिज हुँदा कति हुन्छ त भनेर हामीले यहाँ निकाल्छौँ। टी कप चाहिँ कति हुन्छ? पहिला 51,000 थियो, अब 15%ले बढ्दा यति कप युज हुँदो रहेछ, ठिक छ। यति कप चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि टी चाहिँ बढ्दो रहेछ भनेको टोटल हाम्रो कन्जम्सन चाहिँ कति हुँदो रहेछ? 58,650 हुँदो रहेछ टी चाहिँ। त्यसै गरी कफी चाहिँ यति हुँदो रहेछ। यो सबै गर्दाखेरि टोटल कप चाहिँ हामीले हेर्ने हो भने चाहिँ कति हुँदो रहेछ? 76,245 हुँदो रहेछ टीलाई र कफीलाई जोडेर है। त्यसपछि अब हामीले हेर्छौँ calculation of unit cost per consumables। हामीले यो किन निकालेको त भन्दाखेरि यो निकाल्यो भने चाहिँ हामीले सिधै जति कप युज भइरहेछ त्यसमा सिधै हामीले मल्टिप्लाई गऱ्यो भने निकाल्न सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ के गरिदिन्छौँ त, यो कन्ज्युमेबल्सहरूको चाहिँ पर कप चाहिँ कति कस्ट कति रहेछ त भनेर निकालिदिन्छौँ। सुरुमा हामीले मिल्कको निकाल्छौँ। 100 एमएल पर कप युज हुन्छ भनेर भनेको छ, 1 लिटरको 100 रुपियाँ पर्छ भनेर भनेको छ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि 1 लिटरको कति पर्छ? रुपिस 100 पर्छ। भनेपछि हामीलाई 1 लिटर भनेको के हो? 1000 एमएल को रुपिस 100 पर्छ। भनेपछि हाम्रो एक कपको लागि त कति चाहिने हो? 100 एमएल चाहिने हो। भनेपछि ₹100 by 1000 into 100 गर्दाखेरि कति आयो त भन्दाखेरि रुपिस 10 पर कप। एक कपमा हाम्रो कति युज हुँदो रहेछ मिल्क? रुपिस 10 युज हुँदो रहेछ एक कप हामीले चिया बनाए पनि कफी बनाए पनि, ठिक छ। त्यसै गरी सुगर हेर्छौँ भने 10 ग्राम युज हुन्छ एक कपमा भनेर भनेको छ। त्यसको हामीले निकाल्यो भने चाहिँ कति हुँदो रहेछ त भन्दा पर कप यति हुँदो रहेछ। त्यसै गरी टी पाउडर चाहिँ के हुन्छ? 60 रुपियाँले 200 कप बन्छ भनेर भनेको छ। भनेपछि एक कपको लागि कति लाग्यो? 0.30 लाग्यो। त्यसै गरी कफी बिन्स पनि 110को चाहिँ 200 कप हुन्छ भनेर भनेको छ, होइन? किन भन्दा एक प्याकेटले 200 कप हुन्छ भनेर भनेको छ नि त। भनेपछि कति भयो? 0.55 per cup of coffee भयो। र पेपर कप हेर्छौँ भने हाम्रो लागि कति छ? रुपिस 1 भनेर क्वेसनले आफै दिएकै छ। हामीले यसमा वेस्टेज चाहिँ कन्सिडर गरेको छैन, यो चाहिँ हामीले सिधै निकालिदिन्छौँ, ठिक छ। अब हामीले एनुअल अपरेटिङ कस्ट हेर्ने हो भने चाहिँ के छ त भन्दा टी पाउडरको चाहिँ हामीले के गर्छौँ? 58,650 कप हाम्रो यहाँ कन्ज्युम भइरहेछ, हामीले यहाँ देख्न सक्छौँ, होइन? त्यसलाई के गरिदिन्छौँ? इन्टु 0.3। त्यसै गरी कफी बिन्सको पनि यति कप छ, इन्टु 0.55 हामीले यहाँ निकालेको छ। यो गर्दाखेरि कफी बिन्सको कस्ट पनि यहाँ आयो। मिल्कको कस्ट चाहिँ हामीले के गरिदिन्छौँ त भन्दा सिधै टोटलबाटै गरिदिन्छौँ, किन भन्दा टीमा पनि त्यही कन्जम्सन प्याटर्न छ, सेम तरिकाले प्याटर्नमा कन्जम्सन भइरहेछ र कफीमा पनि त्यही भइरहेछ। त्यही भएर हामीले यसमा सिधै टोटलमै क्यालकुलेट गरिदिन्छौँ। सुगर पनि के गर्छौँ? टोटलमै क्यालकुलेट गर्छौँ। त्यसपछि पेपर कप पनि दुइटैको सेम छ भनेर केही पनि भनेको छैन भनेपछि दुइटैको लागि सेम पेपर कप लाग्दो रहेछ भनेर मान्छौँ। त्यो हुँदाखेरि 76,245 चाहिँ हाम्रो टोटल पेपर कप भयो, होइन? त्यसमा चाहिँ के हुन्छ भने चाहिँ 10% चाहिँ एक्स्ट्रा हामीले चाहिँ के गर्नुपर्छ? पेपर कप चाहिँ किन्नुपर्छ, 10% चाहिँ वेस्टेज हुन्छ भनेर भनेको छ। हामीले यहाँ हेरौँ, the paper cup consumption will be 10 percentage more than the actual cup served due to leakage in them भनेर भनेको छ। त्यही भएर हामीले के गर्छौँ त भन्दा हाम्रो सर्भ गरेको त यति हो, यसमा चाहिँ 10% इन्क्रिमेन्ट गर्छौँ। त्यसमा चाहिँ हाम्रो रुपिस 1 गरेर हामीले के गर्छौँ? पेपर कपको लागि चाहिँ यति खर्च हुँदो रहेछ भनेर निकाल्छौँ। त्यो हुँदा हुँदै चाहिँ अब के हुन्छ त भन्दा बेला बेलामा क्वेसन गर्ने बेलामा यो यहाँसम्म चाहिँ हामीले गर्छौँ, किन भन्दा क्वेसनमा रेलिभेन्ट छ नि त यो कुरा। अनि त्यसपछि हामीले चाहिँ के बिर्सिन्छौँ त भन्दा इलेक्ट्रिसिटीवाला कुरा बिर्सिन्छौँ। यो पनि हामीले राख्नु पऱ्यो है त। 400 युनिट प्रति महिना कन्ज्युम हुन्छ भनेको छ, एक वर्षको लागि इन्टु 12 इन्टु 10 गर्दाखेरि हाम्रो यति आयो। त्यसपछि हाम्रो यहाँ एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट मैले अघि भन्न बिर्सेछु, होइन? कहाँनिर छ त भन्दाखेरि हाम्रो यो एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट 50,000 एभ्री इयर लाग्छ भनेर भनेको छ। भनेपछि अब हामीले के गर्छौँ? त्यसलाई पनि कन्सिडर गर्छौँ, ठिक छ। यो चाहिँ के हो? फिक्स चार्ज हो 50,000। यो गर्दाखेरि कति आयो त भन्दा हाम्रो operating cost, annual operating cost 10,21,151 आयो, ठिक छ। अब हामीले कसरी कम्पेरिजन गर्ने त भन्दा यो मसिनको चाहिँ हाम्रो लाइफ कति छ? 5 वर्ष छ। भनेपछि हामीले के गर्छौँ? 5 वर्षसम्म हामीले पहिलाको जस्तै गऱ्यो भने चाहिँ के हुन्छ, होइन? पहिलाको जस्तै गरेर हामीले कन्जम्सन गऱ्यौँ भने के हुन्छ, त्यसलाई कम्पेयर गर्छौँ केसँग त भन्दा नयाँ मेसिन ल्याएर हामीले यति यति कस्ट इन्कर गऱ्यो भने चाहिँ के हुन्छ त, कति सेभिङ हुन्छ, होइन? अनि त्यसपछि त्यसलाई हामीले के गर्छौँ? त्यो सेभिङलाई चाहिँ हामीले पिभिआइएफआई फ्याक्टर लगाएर प्रेजेन्ट भ्यालु निकाल्छौँ, सेभिङ कति हो त। त्यसलाई चाहिँ हामीले केसँग कम्पेयर गर्छौँ त भन्दा मेसिनको कस्ट जुन चाहिँ हाम्रो 11 लाख छ, होइन? त्योसँग कम्पेयर गर्दाखेरि चाहिँ के हुन्छ त भनेर हामीले निकाल्छौँ, ठिक छ। ओके, सुरुमा हामीले के निकाल्छौँ? इन्क्रिमेन्टल क्यास फ्लो अथवा डिफ्रेन्सियल क्यास फ्लो जेसुकै पनि भन्न सक्नुहुन्छ है। सुरुमा हामीले यहाँ डेप्रिसिएसन हेर्दाखेरि कति छ? 2,20,000 प्रत्येक वर्ष छ।
एनुअल सेभिङ हामीले के कति भयो त? यो अब 16,32,000 खर्च नहुने भएपछि यो इन्फ्लो भए जस्तै भयो। खर्च नहुनु पनि के हो त भन्दाखेरि आम्दानी हो। भनेपछि 16,32,000 हाम्रो लागि इन्फ्लो भयो, ठिक छ। एनुअल अपरेटिङ ट्याक्स कति छ त भन्दा यति छ, ठिक छ। Incremental earning before depreciation and tax चाहिँ यति भयो। त्यसपछि हामीले के गर्छौँ? डेप्रिसिएसन घटाउँछौँ। त्यसपछि हाम्रो अर्निङ बिफोर ट्याक्स आयो। त्यसपछि हामीले के गर्छौँ? इन्क्रिमेन्टल है, इन्क्रिमेन्टल अर्निङ बिफोर ट्याक्स आयो। त्यसपछि हामीले के गर्छौँ? यसमा ट्याक्स लगाउँछौँ। हाम्रो इन्क्रिमेन्टल प्रफिट आफ्टर ट्याक्स यति आयो। यसमा चाहिँ हामीले के गर्छौँ? डेप्रिसिएसन एड ब्याक गर्छौँ। यो गर्दाखेरि के भयो त भन्दा हाम्रो एनुअल इन्क्रिमेन्टल क्यास फ्लो भयो। हाम्रो कति आयो? 5,13,137 आयो। यो भनेको त प्रत्येक वर्ष हाम्रो लागि के हुने भयो त भन्दाखेरि इन्क्रिमेन्टल क्यास इन्फ्लो हुने भयो। यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि आजको दिनमा हेर्दाखेरि चाहिँ यो त के छ, मेसिन त 5 वर्षसम्म चल्छ भनेपछि हामीले के गर्छौँ? 5 वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टर लाउँछौँ। हामीलाई दिएकै छ 10% भनेर कस्ट अफ क्यापिटल। यसको चाहिँ कति हुँदो रहेछ? 3.7908 हुँदो रहेछ। अब हामीले के गर्छौँ त भन्दा इनिसियल इन्भेस्टमेन्ट हाम्रो लागि 11 लाखको भयो भनेपछि हाम्रो इन्क्रिमेन्टल क्यास इन्फ्लो चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु निकाल्ने भने चाहिँ कति छ? 19,45,200को हुँदो रहेछ। यो हुँदाखेरि के भयो त? हाम्रो लागि एनपिभी पोजिटिभ आयो। त्यही भएर चाहिँ हाम्रो यो बेसिसमा चाहिँ हाम्रो के भन्छौँ त भन्दाखेरि यो मेसिन इन्स्टल गर्न हाम्रो लागि फिजिबल छ भनेर भनिदिन्छौँ, ठिक छ। त्यही भएर अनि लास्टमा अर्को कन्क्लुजन पनि लेख्नुपर्छ तपाईँहरूले। A positive NPV indicates that project is expected to generate value for the company in excess of its cost of capital. यसलाई चाहिँ यो भनेको चाहिँ एनपिभीको अलिकति ब्रिफिङ गरे जस्तो हो। तपाईँहरूले यति मात्रै लेख्दाखेरि पनि हुन्छ है, सफिसियन्ट हुन्छ। ओके, अब लास्टमा चाहिँ के लेखिदिने, एउटा लाइन चाहिँ यो थप्नुपर्छ। Therefore as a financial consultant I advise Mangalam Limited to acquire and install the vending machine भनेर यसरी चाहिँ तपाईँहरूले लास्टमा चाहिँ लेखिदिनु होला है त। किन भन्दा यहाँ क्वेसनले यहाँ चाहिँ के सोधेको छ, यो फिजिबल छ कि छैन एज अ कन्सल्टेन्ट भन भनेर भनेको छ। भनेपछि हामीले लास्टमा एउटा लाइन कन्क्लुजनको पनि लेखिदिन्छौँ, ठिक छ। ओके, त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 2 को ए। यो चाहिँ तपाईँहरूको के सोधेको छ त भन्दाखेरि वर्किङ क्यापिटल रिक्वायरमेन्ट सोधेको छ। अनि लास्टमा के पनि बनाउनु भनेको छ त भन्दाखेरि यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट पनि बनाउनु भनेर भनेको छ, ठिक छ। यसमा चाहिँ के छ त भन्दा सेल्स चाहिँ रुपिज 5 पर युनिट छ र 60,000 युनिट चाहिँ के हुन्छ भनेको छ, प्रडक्सन हुन्छ, ठिक छ। पहिलाको वर्षमा 60,000 थियो भनेर भनेको छ, यो पालि पनि त्यही नै हुन्छ भनेर भनेको छ। भनेपछि हामीले के गर्छौँ, यहाँबाट सेल्स भ्यालु निकाल्न सक्यौँ। त्यसपछि तपाईँहरूले अरू कस्टहरू पनि हेर्नुभयो भने के छ त भन्दाखेरि सेल्सकै बेसिसमा दिएको छ, ठिक छ। ओके, कहाँनिर छ भन्दा यहाँ देख्न सक्छौँ। कस्ट टु सेलिङ प्राइस के हुँदो रहेछ, र मेटेरियल कति हुँदो रहेछ, 60% हुँदो रहेछ, डाइरेक्ट वेजेस 10% हुँदो रहेछ, ओभरहेड 20% हुँदो रहेछ, ठिक छ। र मेटेरियल 2 महिनाको लागि राख्छौँ भनेको छ। अनि त्यसपछि हाम्रो डब्लुआइपी पनि के हुँदो रहेछ, 1 महिनाको लागि हुँदो रहेछ भनेर भनेको छ। त्यसपछि अब हामीले के गरौँ त भन्दाखेरि अब तपाईँहरूले यसमा चाहिँ झुकिने कुरा चाहिँ अलिकति छ है। के छ त भन्दाखेरि क्वेसनले चाहिँ सिधै यो क्यास कस्ट अप्रोच अथवा फुल कस्ट अप्रोच केहीबाट गर भनेर भनेको चाहिँ छैन, तर इन्डाइरेक्टली हेर्नुहुन्छ भने यहाँ चाहिँ क्यास कस्ट अप्रोच फलो गर्नु भनेर भनेको छ। कसरी भनेर भन्नुहुन्छ भने debtor to be valued at cost per bank's requirement, ब्याङ्कको रिक्वायरमेन्टको लागि डेटर केमा भ्यालु हुनुपर्छ अरे, कस्टमा भ्यालु हुनुपर्छ भनेर भनेको छ। त्यो भावना भएर चाहिँ हामीले के फलो गर्छौँ त भन्दा क्यास कस्ट अप्रोच फलो गर्छौँ, ठिक छ। म तपाईँहरूलाई यहाँ सोल्युसन चाहिँ देखाइदिन्छु। ओके, यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले सुरुमा चाहिँ कस्टलाई ब्रेकडाउन गर्छौँ। कस्टलाई ब्रेकडाउन गऱ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ वर्किङ क्यापिटल रिक्वायरमेन्ट निकाल्नलाई, ठिक छ। र मेटेरियल कति हुन्छ भन्दा चाहिँ 60% हुन्छ भनेको छ, 5को 60% भने 3 भयो। त्यसरी नै डाइरेक्ट वेजेस कति भयो, 0.50 भयो। ओभरहेड कति भयो त भन्दा रुपिज 1 भयो, ठिक छ। टोटल कस्ट हाम्रो लागि यति भयो, प्रफिट चाहिँ हाम्रो 0.5 हुँदो रहेछ, सेलिङ प्राइस चाहिँ यति छ, ठिक छ। एनुअल प्रडक्सन चाहिँ 60,000 युनिट छ भनेर क्वेसनले दिएकै छ। अब हामीले के गर्छौँ त वर्किङ क्यापिटल रिक्वायरमेन्टको चाहिँ यो फोरकास्ट चाहिँ बनाउँछौँ, ठिक छ। सुरुमा मैले तपाईँलाई भनेको थिएँ यहीवाला फर्मेटबाट हामीले गर्दाखेरि सजिलो हुन्छ। मैसँग पढ्नु भएको छ भने मैले तपाईँलाई के भनेको थिएँ, सुरुमा चाहिँ करेन्ट एसेटवाला हामीले फिलअप गर्छौँ, त्यसपछि हामीले के गर्छौँ, करेन्ट लाइबिलिटिज जे जस्तो छ त्यसलाई हामीले घटाइदिन्छौँ, त्यसपछि हाम्रो नेट वर्किङ क्यापिटल आइ नै हाल्छ भनेर भनेको थियो है। सुरुमा चाहिँ हामीले हेर्छौँ र मटेरियल स्टक है। र मटेरियल स्टक चाहिँ के छ, 60,000 इन्टु 3 भनेर चाहिँ के हो, वर्षभरिको लागि हो, तर हामीलाई चाहिँ 2 महिनाको लागि मात्रै चाहिएको छ भनेपछि कति भयो, 30,000 भयो। र डब्लुआइपीमा तपाईँहरूले हेर्नुहुन्छ भने क्वेसनमा केही पनि त्यहाँ छैन होइन। अब हामीले केही पनि क्वेसनले केही पनि स्पेसिफाई नगरेपछि हामीले के बुझ्छौँ त भन्दाखेरि यस्तो बेलामा चाहिँ मटेरियल के हुन्छ त, डब्लुआइपीमा जति पनि मटेरियल स्टक भएर बसेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, 100% नै के छ, कम्प्लिसन रेसियो छ भनेर भन्छौँ होइन। अनि त्यसपछि जुन अरू कस्टहरू छ होइन, जस्तै कि यो लेबर कस्टहरू होला होइन, ओभरहेड्सहरू होला, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि 50% मात्रै हाम्रो के छ, इन्कर भएको छ भनेर मान्छौँ। त्यही भएर हामीले के गर्छौँ, 60,000 into 3 into 1/12 into 100% गरेर हामीले यसलाई सिधै 15,000 यहाँ क्यालकुलेट गर्छौँ। तर वेजेस र ओभरहेडलाई तपाईँहरूले डाइरेक्टली गर्न सक्नुहुन्छ होइन। वेजेसको कति छ त भन्दा वेजेसको 0.5 छ, ओभरहेडको 1 छ होइन। 60,000 into 1.5 total गरेर होइन, into 1/12 into 50 percentage। किन भन्दा यो कम्प्लिसन चाहिँ 50% भयो मात्रै भनेर मान्छौँ। क्वेसनले केही पनि भनेको छैन भने हामीले के गर्छौँ त भन्दाखेरि यो हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस भए भएर हामीले चाहिँ 50% मात्रै कम्प्लिट भएको छ भनेर यसरी चाहिँ निकाल्छौँ। यो गर्दाखेरि हाम्रो के है भयो, डब्लुआइपीको पनि आयो। त्यसपछि अब हामी जान्छौँ फिनिस गुड्सतर्फ। फिनिस गुड्समा चाहिँ के छ त भन्दाखेरि फिनिस गुड्समा चाहिँ कस्ट कति छ, 60,000 into 4.5 चाहिँ हाम्रो टोटल हाम्रो यो वर्षभरिमा भएको फिनिस गुड्स प्रड्युस भएको हो होइन। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यसको चाहिँ के छ त भन्दा 3 महिना चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यहाँनिर भनेको छ will stay in warehouse for approximately 3 months भनेर भनेको छ। त्यही भएर हामीले के गर्छौँ, इन्टु 3/12 गरेर हामीले यति क्यालकुलेट गर्छौँ, ठिक छ। डेटर पनि के भनेको छ क्वेसनले, कस्टमा नै भ्यालु गर्नु भनेको छ। त्यही भएर हामीले के गर्छौँ, 60,000 into 4.5 into 3/12। किन भन्दा डेटरलाई पनि हामीले के गरेको छ, 3 महिनाको क्रेडिट पिरियड दिएको छ, अलाउड टु डेटर 3 मन्थ्सको छ। त्यही भएर हामीले यहाँबाट 67,500 चाहिँ हामी यहाँबाट निकाल्छौँ, ठिक छ। टोटल करेन्ट एसेट हाम्रो कति आयो, 1,83,750 आयो। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि क्रेडिटरको हाम्रो क्रेडिट पिरियड हेरेर चाहिँ हामीले के गर्छौँ त यसको चाहिँ हामीले घटाइदिन्छौँ, ठिक छ। अरू केही पनि एक्सपेन्सको चाहिँ हामीले चाहिँ 1 महिनापछि तिर्ने, 2 महिनापछि तिर्ने केही पनि नभने भएर चाहिँ हामीले के गर्छौँ, अरू सबै एक्सपेन्सेस चाहिँ क्यास के अरे क्यासमै पेमेन्ट भयो होला, यसको चाहिँ केही पनि छैन होला भनेर मान्छौँ। तर यो हाम्रो र मटेरियलको लागि चाहिँ हामीलाई 2 महिनाको चाहिँ हामीलाई के दिएको छ, क्रेडिट पिरियड दिएको छ भनेर भनेको छ क्वेसनले। त्यही भएर हामीले 30,000 घटाउँछौँ। त्यसपछि टोटल करेन्ट लाइबिलिटिज यति भयो, त्यसपछि हाम्रो नेट वर्किङ क्यापिटल यति आयो, ठिक छ। अब हामीले यहाँ नोट पनि राखेको छ मैले, unless specified otherwise labour and overheads are assumed to be 50% complete in WIP भनेर मान्छौँ हामीले। केही भनेको छैन भने चाहिँ हामीले के भन्छौँ त भन्दा मटेरियल भनेको चाहिँ सुरुमै इनपुट गर्नुपर्ने भए भएर 100% कम्प्लिट भइसक्यो होइन, जति पनि युज हुन्थ्यो त्यो सबै खपत भइसक्यो, तर लेबर र वेजेस भने 50% मात्रै छ भनेर मान्छौँ, ठिक छ। ओके, त्यसपछि हामीले बनाउनु पर्ने छ इन्कम स्टेटमेन्ट। 60,000 इन्टु 5 गर्ने बित्तिकै हाम्रो के आयो, सेल्स भ्यालु आइहाल्यो। त्यसपछि हाम्रो सिओजिएसको अरू आइटमहरू पनि आइहाल्यो होइन। त्यसपछि अब हामीले के गर्छौँ त, यो छुटाउनु भएन है। इन्ट्रेस्ट अन डेभेन्चर पनि कति छ, 50,000 इन्टु 5 पर्सेन्टेज। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ के भनेको छ, 5% डिभेन्चर छ, सिक्योर्ड अन एसेट्स कतिको छ त, 50,000को छ। भनेपछि हामीले के गर्छौँ, यसमा पनि इन्ट्रेस्टलाई घटाएर चाहिँ हामीले के निकाल्छौँ त भन्दा नेट प्रफिट निकाल्छौँ 27,500को है। त्यसपछि हामीले बनाउनु पर्ने छ फोरकास्टेड ब्यालेन्स सिट पनि बनाउनु पर्ने छ। त्यसमा चाहिँ हामीले हेर्छौँ सेयर क्यापिटल चाहिँ हामीलाई क्वेसनले नै दिएको छ 2 लाख र फिक्स एसेट चाहिँ 1,25,000 दिएको छ। यसमा चाहिँ केही पनि डेप्रिसिएसन रेट यति यति केही पनि नभने भएर हामीले के गर्छौँ, यसमा चाहिँ डेप्रिसिएसन चाहिँ लाउँदैनौँ, किन भन्दा क्वेसनले केही पनि दिएको छैन, ठिक छ। त्यही भएर हामीले यसलाई एज it is राखिदिन्छौँ, ओपनिङ पहिला पनि यति छ अहिले पनि यति नै छ भनेर राखिदिन्छौँ, ठिक छ। प्रफिट एन्ड लस चाहिँ हाम्रो यताबाट क्यारी फरवर्ड भयो 27,500, ठिक छ। डिभेन्चर 50,000को छ। क्रेडिटर चाहिँ हामीले यहाँ क्यालकुलेट गरेको छ 30,000को, कहाँ गरेछ भन्दा यहाँ गरेछ 30,000को, ठिक छ। त्यसै गरी अब हामीले यसलाई अहिले छोड्नु होइन, अनि त्यसपछि र मटेरियल कति छ यति छ, डब्लुआइपी यति छ, फिनिस गुड्स यति छ। डेटरलाई पनि के गर्छौँ त भन्दाखेरि एट कस्ट है, डेटरलाई पनि हामीले के गरिदिन्छौँ त भन्दाखेरि अहिले चाहिँ हामीले यो एट कस्टमै राखिदिन्छौँ, ठिक छ, 67,500को। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि हामीले यो टोटल गऱ्यौँ भने यो टोटल गऱ्यौँ भने मिल्दैन। किन मिल्दैन त भन्दाखेरि हामीले कसरी गरिरहेछ त भन्दाखेरि सबै कुरालाई कन्सिडर गरेर गरेको छैन, हामीले चाहिँ के मात्रै गरेको छ, वर्किङ क्यापिटलको लागि मात्रै वर्किङ गरेको छ नि त। त्यही भएर अलिकति नमिलेको कुरालाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दाखेरि वर्किङ क्यापिटल लोन भनेर यतापट्टि चाहिँ हामीले 1,250को चाहिँ ब्यालेन्सिङ फिगर भनेर यतापट्टि चाहिँ राखिदिन्छौँ, ठिक छ। यो गरेपछि हाम्रो क्वेसन नम्बर 2A पनि सल्भ हुन्छ है। Okay. Smita Limited is considering a new project which requires a capital investment of 5 crore होइन। इन्ट्रेस्ट कति छ, 10% छ। कर्पोरेट ट्याक्स रेट कति छ, 25% छ। Calculate the point of indifference for the project considering the debt equity ratio insisted on by the financing agencies being 3:2 भनेर भनेको छ। यहाँ चाहिँ के भनेको छ त, डेट इक्विटी रेसियो चाहिँ कति दिएको छ, 3:2 दिएको छ भनेर भनेको छ र 5 करोड इन्भेस्टमेन्ट हुनुपर्छ भनेर भनेको छ। र हामीले के निकाल्नुपर्ने छ यहाँ, point of indifference. Point of indifference चाहिँ हामीले कसरी निकाल्छौँ त भन्दाखेरि हामीलाई थाहा नै छ, यो भनेको यस्तो लेभल अफ इबिआइटी हो जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि EPS of two plans are के हुन्छ, इक्वल हुन्छ, ठिक छ। त्यही भएर हामीले के गर्छौँ यहाँ चाहिँ, मैले तपाईँलाई यहाँ ओके यहाँ चाहिँ राखेको छु होइन। यहाँ चाहिँ अब के गर्छौँ त, यहाँ सेयरको भ्यालु के कति भनेर दिएको छैन, हामीले के मान्छौँ, सेयर पारमै सेयरको पार भ्यालु कति छ, रुपिज 100 छ भनेर मान्छौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो अल इक्विटी प्लान दुईवटा प्लान भयो, एउटा चाहिँ हाम्रो अल इक्विटी प्लान हुँदाखेरि चाहिँ के हुन्थ्यो, मैले यहाँ डाइरेक्टली गर्दा छु होइन, अनि अर्को चाहिँ के हुन्थ्यो, डेट प्लस इक्विटी। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इक्विटीबाट फाइनेन्सिङ कति हुन्छ, यहाँ इक्विटी प्लानमा चाहिँ 5 करोड नै हुन्छ, यहाँ चाहिँ कति हुन्छ त भन्दाखेरि 2 करोड मात्रै हुन्छ है। अनि यहाँ डेट कति हुन्छ त भन्दा यहाँ 3 करोड हुन्छ, ठिक छ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि कतिवटा नम्बर अफ सेयर हुँदो रहेछ त इक्विटीवाला प्लानमा अनि डेट प्लस इक्विटीवाला प्लानमा भनेर सुरुमा चाहिँ त्यो कम्प्युट गर्छौँ। यहाँ चाहिँ कति हुने भयो त इक्विटी प्लानमा चाहिँ 5 लाखवटा हुने भयो। अर्को डेट प्लस इक्विटी प्लानमा चाहिँ कति हुने भयो त भन्दा 2 लाखवटा हुने भयो। त्यसपछि हामीले पोइन्ट अफ इन्डिफरेन्स भनेको के त भनेर यहाँ लेखिदिन्छौँ। That level of EBIT at which EPS of two different plan are equal. दुईवटा डिफ्रेन्ट प्लानको इपिएस चाहिँ के हुन्छ? बराबर हुन्छ भनेर मान्छौँ। त्यसपछि EPS of equity plan is equals to EPS of debt plus equity plan. त्यसपछि हामीलाई के थाहा छ त? इपिएस हामीले कसरी निकाल्छौँ त भन्दाखेरि इबिआइटी माइनस इन्ट्रेस्ट गर्न बित्तिकै हाम्रो के आयो? इबिटी आयो। यसमा चाहिँ हामीले के गर्छौँ? वान माइनस ट्याक्स लगाइदिन्छौँ। डिभाइडेड बाई के गर्छौँ त भन्दा नम्बर अफ इक्विटी सेयर। यो गर्न बित्तिकै हाम्रो के आउँछ? इपिएस आउँछ, ठिक छ। अब हाम्रो के हुन्छ त? यहाँबाट यसरी हामीले तपाईँको यहाँ अल इक्विटी प्लानमा त जेरो हुने भयो इन्ट्रेस्ट, होइन? यतापट्टि चाहिँ के हुने भयो? 3 करोड त हामीले के गरेको छ? डेटबाट फाइनेन्स गरेको छ नि त। 3 करोड इन्टु 10% गर्दाखेरि हाम्रो के आयो? इन्ट्रेस्ट आयो। त्यसपछि हामीले यो गर्दाखेरि क्यालकुलेसन गऱ्यौँ भने कति आउँछ त? 50 लाख आउँछ। त्यही भएर हाम्रो इन्डिफरेन्स पोइन्ट कति रहेछ त? 50 लाख हाम्रो इबिआइटी भयो भने चाहिँ हामी इन्डिफरेन्स हुँदो रहेछ भनेर हामीले भनिदिन्छौँ, ठिक छ। ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 3। यो चाहिँ अलिकति राम्रो क्वेसन छ है। KCL Limited is evaluating an investment opportunity. यहाँ चाहिँ म तपाईँहरूलाई सर भन्छु, यहाँ चाहिँ के छ त भन्दाखेरि सुरुमा चाहिँ के भन्छ त क्वेसनले भन्दाखेरि इन्भेस्टमेन्ट अपर्च्युनिटीलाई कन्सिडर नगरेर चाहिँ हामीले के निकाल्नु पर्यो त? के अरे, भ्यालु अफ सेयर निकाल्नु पर्यो भनेर भनेको छ, ठिक छ। हामीले यहाँ रिक्वायरमेन्ट हेऱ्यौँ भने करेन्ट सेयर प्राइस निकाल्नु पर्यो भनेर भनेको छ। त्यो भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई डिभिडेन्ड दिएको छ, हामीलाई चाहिँ अनि ग्रोथ रेट पनि दिएको छ, अनि डिस्काउन्ट रेट पनि दिएको छ, अथवा कस्ट अफ इक्विटी पनि दिएको छ। किन भन्दा यो अल इक्विटी फाइनेन्स छ भनेर दिएको छ भने हामीले के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ गर्डन मोडल लगाएर चाहिँ हामीले के गरिदिन्छौँ त? त्यहाँबाट चाहिँ हामीले के निकाल्छौँ? भ्यालु अफ सेयर अथवा करेन्ट मार्केट प्राइस निकाल्न सक्छौँ, ठिक छ। हामीले यहाँबाट निकाल्न सक्छौँ, ठिक छ। इयर वानको डिभिडेन्ड 15 छ, इयर टूको पनि 15 छ, इयर थ्रीको पनि 15 छ। क्वेसनले के भनेको छ? 3 वर्षसम्म यदि हामीले प्लान चुज गरेन भने चाहिँ के हुन्छ? डिभिडेन्ड कन्सटेन्ट हुन्छ। त्यसपछि चाहिँ के हुन्छ? 10%ले ग्रो हुन्छ भनेर भनेको छ। इयर फोरको डिभिडेन्ड कति हुन्छ? 16.5। किन भन्दा 10%ले ग्रो भयो। त्यसपछि हामीले निकाल्छौँ terminal value at year three, होइन? मैले तपाईँलाई भनेको थिएँ नि, यो हामीले चाहिँ के गर्छौँ, जहिले पनि यो बनाउनु बेलामा हामीले चाहिँ एउटा यस्तो बनाएर गऱ्यो भने, यस्तो लाइन कोरेर गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ भनेर भनेको थिएँ। यहाँ चाहिँ के भयो? इयर वानमा टू, थ्री, यहाँ चाहिँ कति डिभिडेन्ड? 15 छ, 15 छ, 15 छ, सरी, 16.5 छ। अब हामीले के गर्छौँ त भन्दा यसको terminal value at year three निकाल्छौँ। कसरी निकाल्छौँ त भन्दा dividend at fourth year divided by KE minus C। यहाँबाट चाहिँ हामीले के निकाल्यौँ? Terminal value at year three निकाल्यौँ। यो निकाल्दा कति आयो? 206.25 आयो। अब सबै आइसक्यो, होइन? यहाँ पनि डिभिडेन्ड पनि आइसक्यो, यहाँको भ्यालु पनि आइसक्यो, यो दिनको भ्यालु पनि आइसक्यो यसको सेयरको। भनेपछि हामीले के गर्छौँ? यस सबैलाई यहाँ डिस्काउन्ट गरेर लिएर आउँछौँ। डिस्काउन्ट रेट हाम्रो कति छ? 18% छ। यसले हामीले डिस्काउन्ट गऱ्यो भने चाहिँ के आउँछ त भन्दा हाम्रो आजको दिनको भ्यालु आउँछ अथवा करेन्ट मार्केट प्राइस आउँछ। त्यसपछि हामीलाई भनेको छ, सेकेन्डमा चाहिँ हामीलाई के भनेको छ त क्वेसनले भन्दाखेरि यदि तपाईँहरूले प्रपोजल कन्सिडर गर्नुभयो भने चाहिँ के हुन्छ त, के अरे, करेन्ट मार्केट प्राइस चाहिँ कति हुन्छ भनेर सोधेको छ। हामीले चाहिँ प्रपोजल कन्सिडर गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा हामीले प्रपोजल कन्सिडर नगरे भए 15 रुपियाँ डिभिडेन्ड दिन्थ्यो, तर प्रपोजल कन्सिडर गऱ्यो भने के हुन्छ? 10 लाख त हाम्रो के हुन्छ? 10 लाख हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ नि त क्वेसनमा, के अरे, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ हाम्रो त्यो के अरे यो प्रपोजलमा। 10 लाख इन्भेस्टमेन्ट गऱ्यो भने के हुने भयो त भन्दाखेरि त्यो त हामीलाई के भनेको छ क्वेसनले, यहाँ के भनेको छ त भन्दाखेरि, ओके, यहाँ हेर्नुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ? Due to current depressed stock market conditions, new equity issuance is not feasible in near term भनेको नयाँ इक्विटी चाहिँ इस्यु गर्न चाहिँ फिजिबल छैन भनेर भनेको छ। त्यही भएर only viable method to finance the proposed investment is by reducing dividend over the next 2 years भनेर भनेको छ। भनेपछि हामीले के गर्दो रहेछौँ त भन्दाखेरि जति डिभिडेन्ड दिनुपर्ने हो त्यति नदिएर अलिकति कम दिएर हामीले राखेर इन्भेस्टमेन्ट गरेर त्यसपछि बाँकी जति हुन्छ त्यो चाहिँ डिभिडेन्ड दिँदा रहेछौँ भनेर भनिरहेको छ क्वेसन। भनेपछि अब हामीले के गर्छौँ? यहाँ चाहिँ 15 रुपियाँ माइनस 10 लाख चाहिँ हामीलाई लगानी गर्नु छ र हाम्रो कति छ त नम्बर अफ सेयर्स? 1 लाख छ। भनेपछि हामीले के गर्दा रहेछौँ? इयर वानमा डिभिडेन्ड 5 दिँदो रहेछौँ। इयर टूमा कति दिँदो रहेछौँ? इयर टूमा पनि 5 दिँदो रहेछौँ। इयर थ्रीमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाम्रो चाहिँ इयर थ्रीदेखि चाहिँ हामीलाई चाहिँ रिवार्ड भन्दा आउन थाल्दो रहेछ, ठिक छ। 15 रुपियाँ चाहिँ हाम्रो एक्जिस्टिङ प्लानबाटै कमाइरहेछौँ, तर यहाँ तपाईँले के गर्न सक्नुहुँदो रहेछ त भन्दाखेरि त्यसपछि चाहिँ के हुँदो रहेछ? 1 लाख चाहिँ तपाईँले कमाउन थाल्नु हुँदो रहेछ इयर थ्रीदेखि। भनेपछि 1 लाख डिभाइडेड बाई 1 लाख गर्दाखेरि कति आयो त? रुपिस 1 आयो। भनेपछि के भयो? यहाँ इयर थ्रीको डिभिडेन्ड कति हुने भयो? 16 हुने भयो। त्यसै गरी इयर फोरको डिभिडेन्ड कति हुने भयो? यहाँदेखि त के छ त? ग्रोथ छ 10 पर्सेन्टेजको। यो चाहिँ बिर्सिनु भएन है। 15 रुपियाँमा चाहिँ के छ त? ग्रोथ छ 10 पर्सेन्टेजको। भनेपछि के गर्छौँ? 15 इन्टु 1.1 प्लस के गर्छौँ त भन्दाखेरि 13 रुपियाँ चाहिँ हाम्रो यो अहिलेको प्रपोजलबाट, अहिलेको नयाँ इन्भेस्टमेन्ट प्रपोजलबाट चाहिँ आइरहेछ। यसलाई जोड्दाखेरि कति हुँदो रहेछ? इयर फोरको डिभिडेन्ड 29.5 हुँदो रहेछ। त्यसै गरी इयर फाइभको हेर्नुहुन्छ भने 15 रुपिसमा के हुन्छ त भन्दा 1.1 इन्टु 1.1को पावर 2 भनेर गर्छौँ हामीले। किन भन्दा यो चाहिँ ग्रो भइरहेछ नि त 10 पर्सेन्टेजले, त्यो चाहिँ पर्पेच्युटीसम्म ग्रो हुन्छ भनेर भनेको छ। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि एक्जिस्टिङ प्लानबाट 15 रुपियाँ आउँथ्यो, त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इयर फाइभमा चाहिँ हाम्रो के हुन्छ? 10 पर्सेन्टेजले दुईचोटि बढ्छ। किन भन्दा इयर फोरदेखि ग्रो हुन स्टार्ट गर्छ। त्यही भएर हामीले के गर्छौँ? यो प्लस के गर्छौँ त? नयाँ प्लानबाट, नयाँ इन्भेस्टमेन्ट प्रपोजलबाट 31 रुपियाँ हामीलाई के भइरहेछ त भन्दाखेरि एडिसनल इन्कम भइरहेछ अथवा क्यास फ्लो भइरहेछ। इन्कम भन्दा पनि क्यास फ्लो भइरहेछ। त्यो पनि हामीले के गर्छौँ? डिभिडेन्डकै रूपमा दिन्छौँ। त्यही भएर कति हुँदो रहेछ? इयर फाइभमा डिभिडेन्ड यति हुँदो रहेछ, ठिक छ। अब हामीले यहाँ देख्न सक्छौँ, इयर फाइभसम्म मात्रै छ नयाँ प्लानबाट अथवा प्रपोज इन्भेस्टमेन्टबाट। त्यसपछि चाहिँ हामीलाई के छैन त भन्दाखेरि केही पनि क्यास फ्लो छैन। त्यही भएर अब हाम्रो जति पनि डिभिडेन्ड हुन्छ, त्यो केबाट त हुन्छ त भन्दा नयाँ के अरे पुरानो प्लानबाट हुन्छ। अब तपाईँले के गर्ने त भन्दाखेरि इयर फाइभको लागि चाहिँ हामीले के निकाल्ने? टर्मिनल भ्यालु निकाल्ने। The project ends but base dividend continue to grow at 10 percentage from year five base भनेको यहाँ चाहिँ हाम्रो यो गऱ्यो भने तपाईँको कति आउँछ? यो 18.15 आउँछ, होइन? अब चाहिँ के हुन्छ त भन्दाखेरि यो त सक्यो, यो वाला प्लान त सक्यो इयर फाइभबाट। त्यसपछि के हुन्छ त? पुरानो हाम्रो जति डिभिडेन्ड छ, त्यो त 10 पर्सेन्टले ग्रो हुन्छ भनेर भनिरहेछ, ठिक छ। 10 पर्सेन्टले ग्रो हुन्छ भनेर भनिरहेछ भनेपछि हामीले के गर्छौँ त? यसलाई चाहिँ 10 पर्सेन्टले ग्रो गराउँछौँ, ठिक छ। अब हाम्रो D6 कति हुने भयो त? Dividend at the end of sixth year कति हुने भयो? 15 इन्टु 1.10को पावर थ्री। यो गर्दाखेरि कति आयो? 19.965 आयो। त्यसपछि हामीले के गर्छौँ? गर्डनको फर्मुला लगाएर हामीले यता टर्मिनल भ्यालु निकाल्छौँ। टर्मिनल भ्यालु निकाल्छौँ। त्यसपछि हामीलाई के भयो त भन्दाखेरि इयर वानको डिभिडेन्ड छ, टूको छ, थ्रीको छ, फोरको छ, फाइभको छ र फाइभको टर्मिनल भ्यालु पनि छ। त्यो सबैलाई हामीले डिस्काउन्टिङ गरेर आजको दिनमा ल्यायो भने हाम्रो कति आउँदो रहेछ? 163.36 आउँदो रहेछ। पहिला कति आइरहेछ? 158 पोइन्ट, ब्राकेट चाहिँ नआउनु भने 158.14 हुँदो रहेछ पहिला चाहिँ। अहिले चाहिँ कति छ? 163.36 छ, ठिक छ। अब प्रोजेक्ट कन्सिडर नगऱ्यो भने यति हुन्छ हाम्रो मार्केट प्राइस, हुन्छ भने यति हुन्छ। त्यही भएर हामीले के गर्छौँ त? त्यो प्रोजेक्ट कन्सिडर गर्न चाहिँ हामीले सजेस्ट गर्छौँ अथवा प्रोजेक्टमा लगानी, प्रपोजलमा लगानी गर्न चाहिँ हामीले के गर्छौँ त भन्दा सल्लाह दिन्छौँ भनेर चाहिँ हामीले भनिदिन्छौँ। यसले चाहिँ केसिएलले चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। केसिएलले चाहिँ एक्सेप्ट गर्यो भने यसको मार्केट प्राइस बढ्छ सेयरको भनेर भनिदिन्छौँ, ठिक छ। ओके, त्यसपछि अब हाम्रो छ क्वेसन नम्बर थ्रीको बी। यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ हाम्रो एमएम हाइपोथेसिसबाट सोधेको छ। यो चाहिँ तपाईँहरूले सिधै मैले तपाईँहरूलाई यति मात्रै भने हुन्छ। यहाँ चाहिँ के भनेको छ? यदि 5 रुपियाँ डिभिडेन्ड दियो भने चाहिँ भ्यालु कति हुन्छ एक वर्षपछि सेयरको भनेर भनेको छ। हामीले के गरिदिन्छौँ? हामीलाई यो फर्मुला एमएम अप्रोचबाट दिएकै छ। हामीले के गरिदिन्छौँ? P zero equals to P one plus D one by one plus K, यो फर्मुला छ। हामीले के निकाल्नुपर्ने छ? पी वान निकाल्नुपर्ने छ। अरू सबै इन्फर्मेसन हामीलाई दिएकै छ। यहाँबाट हामीले के निकालिदिन्छौँ? यदि 5 रुपियाँ डिभिडेन्ड डिक्लेयर भयो भने कति, भएन भने कति निकालिदिन्छौँ। कति आउँछ हाम्रो? 105 र 110। डिक्लेयर भएन भने 110, भयो भने 105 आउँछ, ठिक छ। त्यसरी नै अब नयाँ इन्भेस्टमेन्टको लागि हामीलाई यति लगानी गर्नु छ भनेर क्वेसनले दिएकै छ। त्यसपछि हामीले के गर्छौँ त भन्दा यहाँ तपाईँलाई एकचोटि म देखाउँ। 2 लाख रुपियाँ लगानी गर्नुपर्ने रहेछ। नेट इन्कम कति रहेछ? 1 लाख रहेछ। त्यसपछि चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो चाहिँ नम्बर अफ सेयर कति इस्यु गर्नुपर्छ त भनेर भनेको छ। हामीले के गरिदिन्छौँ? इन्भेस्टमेन्ट कति चाहिएको छ माइनस अर्निङ माइनस डिभिडेन्ड कति दिइरहेछौँ त, दिइरहेछौँ भने कति दिइरहेछौँ, यसलाई घटाइदिन्छौँ। त्यसपछि डिभाइडेड बाई P1 गरिदिन्छौँ। हाम्रो के आउँछ? यदि डिभिडेन्ड डिक्लेयर गरेछ भने चाहिँ के आउँछ त भन्दाखेरि अलिकति बढी हुन्छ हाम्रो। डिभिडेन्ड डिक्लेयर गरेछ भने चाहिँ हाम्रो नम्बर अफ सेयर चाहिँ के हुन्छ? बढी हुन्छ। किन भन्दा हाम्रो के हुन्छ? प्राइस घट्छ, P1 चाहिँ हाम्रो घट्छ। तर हामीले यदि डिभिडेन्ड डिक्लेयर गरेको छैन भने के हुन्छ त? P1 बढ्छ। P1 बढेपछि के हुने भयो त? नम्बर अफ इस्यु कम गरे पनि भयो। त्यसपछि हामीले हेर्छौँ भ्यालु अफ फर्म। यहाँ चाहिँ के भनेको छ क्वेसनले? डिभिडेन्ड डिक्लेयर गर्दा पनि नगर्दा पनि के हुन्छ? भ्यालु अफ फर्म कन्सटेन्ट हुन्छ, त्यो चाहिँ देखाऊ भनेर भनेको छ। हामीले सिम्पल के गर्छौँ? भ्यालु अफ फर्म निकाल्छौँ डिभिडेन्ड डिक्लेयर हुँदाखेरि र अर्को नहुँदाखेरि। त्यो निकाल्दाखेरि हाम्रो के आउँछ? दुइटैबाट कन्सटेन्ट आउँछ, दुइटैबाट सेम आउँछ। अनि हामीले के भनिदिन्छौँ त भन्दाखेरि लास्टमा चाहिँ यो लाइनलाई नै रेफरेन्स लिएर under MM hypothesis the payment of dividend does not affect the value of firm as disclose above or as provided above भनेर हामीले भनिदिन सक्छौँ। किन भन्दा दुइटैबाट हाम्रो भ्यालु अफ फर्म सेम आयो भनेर हामीले कन्क्लुड गर्छौँ, ठिक छ। त्यसपछि हाम्रो छ क्यास बजेट है। क्वेसन नम्बर फोरको ए। तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ सेल्स भ्यालु यति यति भनेर दिएको छ। अनि त्यसपछि सेल्सको पेमेन्ट प्याटर्न चाहिँ, सेल्सको कलेक्सन प्याटर्न चाहिँ अलिकति फरक दिएको छ। के भनेको छ त भन्दा यहाँ सर म तपाईँलाई भन्छु। फर्स्टमा चाहिँ सेल गरेको मन्थमा कति कलेक्ट हुँदो रहेछ? 20% कलेक्ट हुँदो रहेछ। 70% चाहिँ अर्को महिनामा कलेक्ट हुँदो रहेछ र 10 पर्सेन्टेज चाहिँ नेक्स्ट अर्को महिनामा। भनेपछि फर्स्ट महिनामा सेल गरेकै महिनामा 20% कलेक्ट भयो, अर्को महिनामा 70% कलेक्ट भयो र त्योभन्दा अर्को महिनामा चाहिँ 10% कलेक्ट भयो, त्यसरी भनेको छ, होइन? अनि अर्को के भनेको छ त भन्दाखेरि तपाईँको र मेटेरियल अथवा तपाईँको यहाँ हेरौँ है त। यहाँनिर देख्न सक्छौँ। यहाँ के भनेको छ? क्वेसनकै ल्याङ्ग्वेज हेर्छौँ हामीले फर्स्टमा। ओके, अरू एक्सपेन्सहरू त दिएकै छ। लेबर र ओभर टाइमवाला यो चाहिँ दिएकै छ, होइन? प्रत्येक महिनाको लागि दिएछ। अनि सेलिङ एक्सपेन्सेस पनि दिएकै छ। त्यसपछि अब हामीले हेर्छौँ कसको लागि त भन्दाखेरि यहाँ हुनुपर्छ है। के भनेको छ?
र मेटेरियल पर्चेस के हुँदो रहेछ त भन्दाखेरि एक महिना पहिला गरिँदो रहेछ, ठिक छ। अब मैले जनवरीको लागि सेल्स गर्नु छ भने मैले डिसेम्बरमै पर्चेस गर्दो रहेछु, तर तिर्न चाहिँ कहिले तिर्दो रहेछ त भन्दाखेरि जनवरीमै तिर्दो रहेछु। भनेपछि हाम्रो क्यास बजेटको लागि चाहिँ अलिकति सिम्पल हुन गयो। हामीले के गर्छौँ, सेल्सको कलेक्सनको लागि चाहिँ वर्किङ गर्छौँ, तर यो र मेटेरियलको लागि चाहिँ हामीले के गर्दैनौँ त भन्दा त्यति साह्रो वर्किङ गर्नु परेन। किन भन्दाखेरि हामीले सिधै निकाल्न सक्यौँ। यदि सेल्स भए यो महिनामा त्यसको 60% भने के भयो त भन्दा र मेटेरियल पर्चेस भयो, ठिक छ। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है। अनि त्यसपछि अर्को के भनेको छ त भन्दाखेरि तपाईँले एउटा लाइन यहाँ देख्न सक्नुहुन्छ, 50,000 चाहिँ के हुनु पर्दो रहेछ, जहिले पनि मेन्टेन हुनु पर्दो रहेछ भनेर भनिरहेछ, ठिक छ। जहिले पनि मेन्टेन हुनु पर्दो रहेछ भनेर भनिरहेछ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यदि कम भयो भने हामीले के गर्छौँ, ब्याङ्कबाट बरो गर्छौँ। यदि बढी भयो भने चाहिँ हामीले के गर्छौँ, ब्याङ्कको लोन तिर्न युज गर्छौँ, ठिक छ। त्यसपछि लास्टमा चाहिँ हामीलाई प्रफर्मा ब्यालेन्स सिट बनाऊ भनेर भनेको छ। फर्स्टमा चाहिँ हामीले यताबाट स्टार्ट गर्छौँ। सुरुमा चाहिँ हामीले क्यासवाला चाहिँ कुरा गर्छौँ, क्यास कलेक्सन चाहिँ कसरी कसरी हुन्छ भनेर गर्छौँ। हामीलाई नोभेम्बर र डिसेम्बरको लागि चाहिँ चाहिएन, तर हामीलाई यो सेल्स फिगर चाहिँ रेलिभेन्ट हुने भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ राख्छौँ। जनवरीमा चाहिँ कति छ सेल्स, यति छ, फेब्रुअरीमा यति, मार्चमा यति। अब जनवरीमा कलेक्सन कति हुन्छ त भन्दा 20%, यसको चाहिँ 20% यहाँ कलेक्ट हुने भयो। त्यसपछि के हुने भयो त भन्दा यसको चाहिँ डिसेम्बरको सेल्सको चाहिँ 70% कलेक्ट चाहिँ यहाँ हुने भयो। त्यसै गरी अब नोभेम्बरको चाहिँ 10% कलेक्ट चाहिँ यहाँ हुने भयो। यो गर्दाखेरि टोटल कलेक्सन कति भयो, 590 भयो। त्यसरी नै अब फेब्रुअरी मार्चको पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले पेमेन्टको कुरा गर्छौँ। पेमेन्टको कुरा के हुन्छ त भन्दा 60% of next month sales हामीले के गर्छ, पर्चेस चाहिँ गर्छ, तर पेमेन्ट के हुन्छ त भन्दाखेरि अर्को महिनामा हुन्छ। Which effectively means you pay for the current month sales in the current के अरे इन the current month भनेको यो वर्षको लागि के अरे यो पिरियडको लागि जति सेल्स भइरहेछ त्यसको 60% हामीले के गर्छौँ, अहिले पे गर्छौँ। सिम्पल भाषामा भन्यो भने चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ मैले राखिदिएको है। त्यसपछि के गर्छौँ, जनवरीमा चाहिँ कति छ, 600 छ होइन। यसमा चाहिँ के हुन्छ त, पर्चेस 360को हुन्छ। यो पर्चेस हामीले जनवरीको पनि किन देखाइरहेछौँ त भन्दाखेरि पछि प्रफर्मा ब्यालेन्स सिट बनाउने बेलामा चाहिँ अलिकति सहयोग गर्छ यसले चाहिँ, ठिक छ। ओके, 360 चाहिँ कहिले पे गर्छ त, जनवरीमा पे गर्छ, ठिक छ। यो चाहिँ कहिले पे हुन्छ, जनवरीमा पे हुन्छ। सरी, यो चाहिन पनि चाहिन्छ है, किन भन्दाखेरि यो 360 त कहिले पे भइरहेछ त, जनवरीमा पे भइरहेछ। त्यसै गरी जनवरीमा चाहिँ हाम्रो सेल्स कति छ, 1000 छ, ठिक छ। पर्चेस हामीले कति गर्छौँ त भन्दाखेरि 60% गर्छौँ, ठिक छ। यो जनवरीमा चाहिँ फेब्रुअरीको सेल्स चाहिँ 1000 छ, त्यही भएर हामीले यसमा पर्चेस कति गर्छौँ, 600 गर्छौँ। र तिर्न कहिले तिर्छौँ त भन्दाखेरि फेब्रुअरीमै तिर्छौँ, कति, 600। त्यसरी नै के छ फेब्रुअरी, अब फेब्रुअरीमा हेऱ्यौँ एउटा, फेब्रुअरीमा चाहिँ के छ त भन्दाखेरि सेल्स 650 छ। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि सरी मार्चमा चाहिँ सेल्स 650 छ भनेपछि हामीले फेब्रुअरीमा यसको 60% पर्चेस गर्छौँ, तर तिर्न चाहिँ कहिले तिर्छौँ त भन्दाखेरि फेरि मार्चमै तिर्छौँ, ठिक छ। ओके, त्यसपछि अब हामीले समराइज क्यास बजेट चाहिँ बनाउँछौँ। सुरुमा चाहिँ हाम्रो क्यास ब्यालेन्स कति छ, 50 50 50 नै राखिदिन्छौँ सिधै। यो तपाईँहरूले अरू बेला चाहिँ वर्किङ गर्नु पर्थ्यो, यसमा चाहिँ सिधै 50 राखिदिनु भए हुन्छ। क्वेसनले के भनेको छ त, 50 जहिले पनि मेन्टेन हुन्छ भनेर भनेको छ। भनेपछि हामीले के गर्नु पऱ्यो, 50 मेन्टेन हुने गरी काम गर्नु पऱ्यो। क्यास रिसिट कति छ, 590 छ। त्यसपछि हाम्रो टोटल क्यास अभाइलेबल यति भयो, त्यसमध्ये चाहिँ पर्चेसको लागि यति तिर्नु पऱ्यो, लेबरको लागि यति तिर्नु पऱ्यो, सेलिङको लागि यति तिर्नु पऱ्यो, सेलिङ एडमिन र अदर खर्चको लागि। त्यसपछि के भयो त भन्दा 610 चाहिँ हामीले तिर्नु पऱ्यो। भनेपछि हाम्रो के भयो त भन्दा सरप्लस कति भयो, 30को भयो। तर हामीलाई के छ त, क्यास कति मेन्टेन गर्नुपर्ने छ, 50 मेन्टेन गर्नुपर्ने छ, ठिक छ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यहाँ 20 रुपियाँ हामीले एडिसनल बरोइङ गर्छौँ। यहाँ पनि के हुँदो रहेछ, फेब्रुअरीमा पनि 220 बरोइङ गर्नु पर्दो रहेछ। त्यसपछि अब हाम्रो चाहिँ मार्चमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 290 चाहिँ हाम्रो टोटल सरप्लस हुँदो रहेछ, ठिक छ। त्यो सरप्लस हुँदो रहेछ। अनि त्यसपछि हामीले के गर्दै रहेछौँ, 240 चाहिँ अब तिर्दिन्छौँ, किन भन्दा हामीलाई 50 मेन्टेन गर्नु छ क्यास। भनेपछि के भयो त, यहाँ तपाईँले हेर्नुभयो भने 240को लोन लिइरहेछौँ र 240 नै हामीले के गरिरहेछौँ, तिरिरहेछौँ। भनेपछि हाम्रो के भयो, ब्याङ्कबाट लिने लोन पनि सिधै नेट अफ हुँदो रहेछ, ठिक छ। भनेको ओपनिङ लोन जति छ हामीले प्रफर्मा ब्यालेन्स सिट बनाउँदाखेरि क्लोजिङ लोन पनि त्यति नै हुँदो रहेछ। ओके, भनेपछि अब हामीले यहाँ हेऱ्यौँ भने जनवरीमा यो एडिसनल बरोइङको समरी जनवरीमा 20,000 छ, फेब्रुअरीमा 2,20,000 छ र मार्चमा चाहिँ रिपे गरेको छ कति, 240। भनेपछि क्लोजिङ लोनको ब्यालेन्स कति हुने भयो त भन्दा 400 भनेर दिएको छ, 400 यो थाउजन्डमा हो है। ओके, त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि इन्कम स्टेटमेन्ट बनायो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। त्यही भएर हामीले एउटा इन्कम स्टेटमेन्ट बनाइदिन्छौँ। के छ त, सेल्स हामीलाई 2250 छ, सिओजिएस चाहिँ कति छ त भन्दाखेरि 1350 छ, किन भन्दा 60% हो, 60% अफ सेल्स हो, सिधै हामीले यहाँ निकालिदिन्छौँ। र लेबर खर्च हामीलाई दिएकै छ, अनि यो एडमिन खर्च हामीले घटाइदिन्छौँ। कति हुँदो रहेछ प्रफिट क्वार्टरमा 90,000 हुँदो रहेछ। त्यसपछि हामीले ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट बनाउँदाखेरि इक्विटी हामीलाई दिएकै छ, रिटेन अर्निङमा 90 थप्यो 1529, लङ टर्म बरोइङ पनि यति नै छ। अकाउन्ट्स पेएबल चाहिँ हामीलाई यो नोट्स हेर्छौँ पहिला। त्यसपछि लोन फ्रम ब्याङ्क पनि के भयो त, 400 थियो, यसमा चाहिँ थप्या थियो 240को, फेरि 240 नै रिपे गर्यो भनेपछि यति नै छ। अदर लाइबिलिटिजमा केही पनि चेन्ज छैन। इन्भेन्ट्रीको पनि नोट थप्या छ यहाँ।
त्यसपछि नेट फिक्स एसेट चाहिँ हामीले त्यति नै राखिदिन्छौँ। त्यसपछि अकाउन्ट रिसिभेबल पनि नोट हेर्छौँ। क्यास ब्यालेन्स त हाम्रो के हुन्छ? 50 नै मेन्टेन हुन्छ। ओके, इन्भेन्ट्रीको लागि के छ त भन्दा सुरुमा तपाईँले हेर्नुभयो भने 545 छ र अब पर्चेस हेर्नुहुन्छ भने चाहिँ कति हुन्छ त भन्दा 1440को हुन्छ। कसरी हुन्छ त भन्दा अब हामीले यहाँबाट हेर्छौँ है त। त्यही भएर यसरी बनाएको चाहिँ अलिकति फाइदा हुन्छ। पर्चेस चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, ओके, पर्चेस चाहिँ हामीले के गर्छौँ त भन्दा तपाईँले यो सबै जोड्नुभयो भने चाहिँ कति हुन्छ? पर्चेस चाहिँ हामीले के के पर्चेस गर्यो? यो गर्यो, यो गर्यो, यो गर्यो, तिनवटा पर्चेस चाहिँ हामीले यो गर्यो। यो जोड्दाखेरि कति भयो? 1440 भयो, ठिक छ, 1440 भयो। तर कन्जम्सन कति भयो त भन्दाखेरि 1350 भयो। कन्जम्सन हुने भने त के हो त भन्दाखेरि सिधै 60% अफ सेल्स, ठिक छ। हामीले यहाँ निकाली पनि सकेको छ, 1350 भयो। भनेपछि के भयो त भन्दा इन्भेन्ट्री हाम्रो यति हुन गयो, ठिक छ। अकाउन्ट रिसिभेबल पनि के हुने भयो त भन्दाखेरि 80% चाहिँ हाम्रो के हुने भयो? यो मार्च महिनाको सेल्स छ नि, जुन हाम्रो मार्च महिनाकै एन्डमा चाहिँ हामीले बनाइरहेछ नि त ब्यालेन्स, प्रपरमा ब्यालेन्स सिट। त्यही भएर हामीले के गर्छौँ? मार्च महिनाको सेल्सको चाहिँ 20% मात्रै कलेक्ट भएको छ, 80% त हुन बाँकी छ। त्यही भएर के गर्छौँ? 80% अफ मार्च महिनाको सेल्स प्लस के गर्छौँ त भन्दा फेब्रुअरी महिनाको सेल्स चाहिँ कति बाँकी छ त? 10% चाहिँ बाँकी छ। त्यसको चाहिँ गर्दाखेरि कति आयो त हाम्रो अकाउन्ट्स रिसिभेबल 620 आयो। त्यसै गरी पेबल्स हेर्छौँ भने हामीले के गर्छौँ? 60% अफ अप्रिलको सेल्स, अप्रिलको सेल्स 750 छ, यसको 60% गर्दा 450 आउँछ, ठिक छ। अब ब्याङ्कको लोन चाहिँ के हुन्छ? 400 नै मेन्टेन हुन्छ। त्यो गरेर हामीले के गर्छौँ? यहाँ 3141 3141 यतापट्टि निकाल्छौँ, ठिक छ। यसरी पनि हाम्रो के हुन्छ त यो प्रफर्मा ब्यालेन्स सिट पनि सकिन्छ। ओके, त्यसपछि अब हामीले म्युचुअल फन्डको हेर्छौँ। यो अलिकति राम्रो क्वेसन छ म्युचुअल फन्डको चाहिँ है। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि हाम्रो चाहिँ सुरुमा तपाईँले हेर्नुभयो भने चाहिँ 10 लाखवटा सेयर किता बेचेको छ, 10 लाख किता भन्दा पनि 10 लाख युनिट भनौँ होइन, 10 लाख युनिट म्युचुअल फन्ड बेचेको छ रुपिस 10मा। र हाम्रो के गरेछ? बेच्न बित्तिकै, इस्यु गर्न बित्तिकै चाहिँ त्यहाँबाट आएको प्रसिड 1 करोड आयो नि त। 1 करोड आउनु बित्तिकै 98 लाख चाहिँ लगानी गरिसकेको छ। भनेपछि के भयो त? यहाँबाट के बुझ्न सक्यौँ? 2 लाख त अझै बाँकी छ, ठिक छ। ओपनिङ क्यास कति हुने भयो? ओपनिङ क्यास अथवा ब्याङ्क ब्यालेन्स कति हुने भयो? 2 लाख हुने भयो। यो कुरा चाहिँ छुटाउनु भएन। मेन के छ त भन्दा मेन वर्किङ चाहिँ यहाँ अलिकति क्यासमा हुन्छ, ठिक छ। त्यति सक्यो भने चाहिँ एकदम सजिलो छ है। ओके, हामीले यहाँ हेर्छौँ ओपनिङ क्यास ब्यालेन्स कति रहेछ? 2 लाख रहेछ। त्यसपछि डिभिडेन्ड 12 लाख रिसिभ हुन्छ भनेर भनेको छ। र अर्को तपाईँहरूलाई लाइन के दिएको छ त भन्दाखेरि इन्ट्रेस्ट जहिले रिसिभ हुनुपर्ने भयो त्यहिले नै रिसिभ भएको छ भनेर भनेको छ। भनेपछि हामीले के गर्छौँ? 8 लाखमा 7% रिसिभ हुनुपर्ने, यसमा यति, यसमा यति, यो चाहिँ रिसिभ भएछ। कति भएछ टोटल? 1,51,000 चाहिँ रिसिभ भएछ। अनि त्यसपछि अपरेटिङका लागि अपरेटिङ एक्सपेन्स भनेर 5 लाख पाएको रहेछ। भनेपछि हाम्रो लागि आजको दिनमा चाहिँ क्लोजिङ क्यास ब्यालेन्स कति हुने रहेछ? 3,51,000 हुँदो रहेछ, ठिक छ। त्यसपछि अब हामीले एनएबीको लागि वर्किङ गर्छौँ। Cash and bank balance हामीले माथिबाट निकालिसक्यौँ र इक्विटी सेयर चाहिँ के हुन्छ भनेको छ? 175% हुन्छ भनेर भनेको छ। यहाँ तपाईँहरूले यहाँ हेर्नुभयो भने equity shares are quoted at 175% भनेर भनेको छ। र 175% केमा हो त? सिधै 80 लाखमा 175% लाउने हो त? होइन। मेन कुरा चाहिँ त्यो बुझ्नु पऱ्यो। जहिले पनि यो quoted at 175%, quoted at यति भनेर भन्यो भने चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि पार भ्यालुमा चाहिँ यति के अरे पार भ्यालुको चाहिँ यति पर्सेन्टेजमा चाहिँ कोट भइरहेछ भन्ने कुरा बुझ्छौँ। त्यही भएर हामीले के गर्नु पऱ्यो त? सुरुमा चाहिँ पार भ्यालुमा निकाल्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो? हामीले कतिमा किनेको रहेछ? 160मा किनेको रहेछ। यसको नोमिनल भ्यालु अथवा पार भ्यालु कति रहेछ? 100 रहेछ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो 80 लाखलाई जुन छ नि यसलाई के गर्छौँ? 160 गर्न बित्तिकै डिभाइड बाई 160 गरेर 160% गर्न बित्तिकै के आउने भयो त भन्दाखेरि यसको चाहिँ पार भ्यालु आउने भयो। अथवा 160 इन्टु 100 गर्न बित्तिकै के आयो त? यसको पार भ्यालु आयो। यसलाई नै हामीले के गर्यौँ त? 175% गऱ्यौँ भने के आउने भयो? आजको दिनको मार्केट भ्यालु आउने भयो। त्यसरी चाहिँ हामीले के गर्छौँ? मार्केट भ्यालु क्यालकुलेट गर्छौँ। त्यसरी नै यो 10% डिभेन्चरको पनि के भनेको छ त भन्दाखेरि 5 लाखमा चाहिँ हाम्रो यो पार भ्यालु, हामीसँग पार भ्यालु मान्न सिवाय अरू अप्सन छैन, क्वेसनले के पनि बनाएको छैन। त्यही भएर हामीले के गर्छौँ? यसलाई चाहिँ into divided by 100% into 90% गरेर हामीले के निकाल्छौँ त भन्दाखेरि यसको पनि मार्केट भ्यालु निकाल्छौँ। किन भन्दाखेरि यो म्युचुअल फन्डको चाहिँ जहिले पनि के हुनुपर्छ? ओपन एन्डेड म्युचुअल फन्डको चाहिँ जहिले पनि मार्क टु मार्केट अथवा मार्केटको प्राइस कति छ त्यही अनुसार चाहिँ हामीले भ्यालुएसन गरेर राख्नुपर्छ सेक्युरिटिजहरूलाई। त्यही भएर हामीले के गर्छौँ? त्यही अनुसार चाहिँ राख्छौँ। त्यो गर्दाखेरि के हुने भयो त? यसको चाहिँ तपाईँको इक्विटी सेयर चाहिँ के हुने भयो? यसरी मैले अघि भने जस्तै 87,50,000 हुने भयो। यसमा चाहिँ के हुने भयो? केही पनि भनेको छैन, त्यही भएर पारमै हुन्छ भनेर भन्छौँ। यो पनि पारमै हुन्छ। त्यसपछि हाम्रो डिभेन्चर चाहिँ कति छ? यसको पनि हामीले into 90% divided by 100% गरेर 4,50,000 निकाल्छौँ। त्यसपछि टोटल एनएबी कति भयो? यति भयो। अनि त्यसपछि हाम्रो नम्बर अफ सेयर कति छ त? 10 लाख छ। यसले डिभाइड गर्दा कति आयो त? हाम्रो एनएबी पर युनिट 11.351 आयो, ठिक छ। यदि 0.8 डिभिडेन्ड दियो भने चाहिँ के हुन्छ भनेर भन्दा चाहिँ यो दिने बित्तिकै हामीले सिम्पल के गर्न सक्छौँ त भन्दाखेरि योबाट घटाइदिएर 10.551 हुन्छ भनेर भन्न पनि सक्छौँ। नभए तपाईँहरूलाई फेरि मन लाग्छ भने फेरि यहाँ चाहिँ क्यास ब्यालेन्स चाहिँ घट्यो, त्यही भएर चाहिँ अब यो घटेपछि फेरि तपाईँहरूले यो एनएबी चाहिँ रिभाइज एनएबी चाहिँ यति आउँछ भनेर तपाईँहरूले त्यसरी निकाल्न पनि सक्नुहुन्छ। नभए सिम्पली यसरी 0.8 यहाँबाट 0.8 घटाइदिन पनि सक्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ है त।
ओके, त्यसपछि हामीले हेर्छौँ question number 5A। Question number 5A को चाहिँ अलिकति फरक क्वेसन छ। यहाँ चाहिँ के भन्न छ त भन्दाखेरि तपाईँले गर्ने 10 लाख रुपियाँ चाहिँ के चाहिएको छ, 25 वर्षपछि चाहिएको छ। र तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एन्युटी ड्युमा डिपोजिट गर्नुहुन्छ अथवा ओपनिङ डेटमा चाहिँ डिपोजिट गर्नुहुन्छ भनेर भनेको छ। र त्यो डिपोजिट चाहिँ कस्तो खालको छ त भन्दाखेरि ग्रोइङ खालको छ, 3% बढ्दै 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 जान्छ। अर्थात् आज 100 रुपियाँ गर्नुभयो भने अर्को वर्षको ओपनिङमा कति गर्नुहुन्छ, 103 गर्नुहुन्छ। त्यसै गरी 3% बढाउँदै बढाउँदै डिपोजिट गर्नुहुन्छ र अन्तिममा गएर 25 वर्षको अन्तिममा तपाईँले कति लिनुहुन्छ त, 10 लाख लिनुपर्ने छ। अनि त्यसपछि तपाईँलाई के दिएको छ त, 8% चाहिँ के रहेछ, कम्पाउन्ड इन्ट्रेस्ट रेट रहेछ भनेर भनेको छ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसको लागि चाहिँ अलिकति फरक हुन्छ है त। यसको लागि चाहिँ हामीले पढ्ने भन्दा अलिकति फरक खालको क्वेसन हुन जान्छ। यो चाहिँ हामीलाई चाहिँ कति चाहिएको छ, टार्गेट फ्युचर भ्यालु 10 लाख छ, टाइम होराइजन कति छ, 25 वर्षको छ, एनुअल इन्ट्रेस्ट रेट कति छ, यति छ, ठिक छ। र ग्रोथ रेट कति छ त भन्दा डिपोजिटको ग्रोथ रेट 3% छ। भनेपछि नम्बर अफ डिपोजिट कति हुने भयो त, 25वटा हुने भयो। र कहिलेदेखि स्टार्ट हुने भयो त भन्दा आजैदेखि स्टार्ट हुने भयो। क्वेसनले के भनेको छ, आजकै दिनदेखि डिपोजिट गर्छ अथवा ओपनिङ डेमा गर्छ भनेर भनेको छ। भनेपछि यसको लागि चाहिँ खास फर्मुला के हुन्छ त, फ्युचर भ्यालु निकाल्ने के हुन्छ त भन्दाखेरि डिपोजिट इन्टु 1 प्लस हाम्रो इन्ट्रेस्ट रेटको पावर एन माइनस 1 प्लस ग्रोथको power n divided by R minus G। खासै फर्मुला चाहिँ यो हुनुपर्ने हो, तर यहाँ चाहिँ के भइरहेछ, डिपोजिट चाहिँ आजकै दिनदेखि भइरहेछ अथवा ओपनिङ डेजदेखि भइरहेछ। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ यहाँ चाहिँ D into 1 plus R, हामीले जुन एन्युटी ड्यु भयो भने पनि हामीले के गर्थ्यौँ, 1 प्लस आरले मल्टिप्लाई गर्थ्यौँ नि, त्यसरी नै हामीले के गरिदिन्छौँ, यहाँ पनि 1 प्लस आरले मल्टिप्लाई गरिदिन्छौँ, किन भन्दा एक वर्ष बेसी कम्पाउन्डिङ हुने भयो, ठिक छ। त्यही भएर चाहिँ हामीले के गरिदिन्छौँ, 1 प्लस आरले मल्टिप्लाई गरिदिन्छौँ। अब तपाईँहरूको खास फर्मुला यही हो, हामीलाई चाहिँ निकाल्नुपर्ने के छ, यो छ। त्यही भएर हामीले के गर्छौँ, हाम्रो सहजताको लागि जस्तो हुन्छ त्यही फर्मुला बनाउँछौँ। यसको future value R minus G divided by 1 plus R, 1 plus आरको power an minus 1 plus जीको पावर एन। यसरी चाहिँ हामीले के गर्छौँ, फर्मुला बनाउँछौँ, ठिक छ। त्यसपछि हामीलाई सबै इन्फर्मेसन दिएको छ, यो 10 लाख छ, यो चाहिँ कति छ, यो चाहिँ तपाईँको 8% छ, 0.08, यो चाहिँ 0.03। त्यसपछि यहाँ पनि त्यसरी नै छ, एन भनेको छ 25। यो तपाईँहरूले गरिदिनु भयो भने चाहिँ के आउँछ त भन्दाखेरि यहाँ तपाईँहरूको फर्स्ट डिपोजिट चाहिँ कति हुँदो रहेछ, 9737, यसरी चाहिँ आउँदो रहेछ। र 10 लाख बनाउनलाई 25 वर्षमा फर्स्ट डिपोजिट कति हुनुपर्दो रहेछ, यति हुनुपर्दो रहेछ भनेर तपाईँहरूले लास्टमा कन्क्लुड गर्नुहुन्छ है त। ओके, त्यसपछि आउँछ तपाईँहरूको क्वेसन नम्बर 5 को। यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँको expected rate of return of a portfolio निकाल्नु भनेर भनेको छ। यसमा चाहिँ एक्सपेक्टेड रेट भन्दा पनि खास के हुनुपर्थ्यो त भन्दा रेक्वायर्ड रेट अफ रिटर्न निकाल्नु भनेर भन्नु पर्थ्यो, ठिक छ। अब यो एकदम सजिलो छ, त्यही भएर म तपाईँलाई यहाँ हिन्ट मात्रै दिएको छु। सुरुमा हामीले के निकाल्छौँ, बेटा निकाल्छौँ। बेटा कसरी निकाल्छौँ त भन्दाखेरि covariance between portfolio and market divided by के गर्छौँ, यसको स्क्वायर। अब हामीलाई कोभेरियन्स भनेर सिधै दिएको छैन, तर हामीलाई के दिएको छ, कोरिलेसन भनेर दिएको छ। त्यही भएर हामीले यसलाई चाहिँ कोरिलेसनको टर्ममा चाहिँ कन्भर्ट गर्छौँ। यसको फर्मुला के छ, correlation between portfolio and market into risk of portfolio into risk of market. यसरी चाहिँ हामीले के गर्छौँ, यसरी चाहिँ हामीले सुरुमा चाहिँ बेटा निकाल्छौँ। बेटा निकाल्ने बित्तिकै हामीले सिएपिएम लगाएर के निकालिदिन्छौँ त भन्दाखेरि रेक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति हुन्छ भनेर निकालिदिन्छौँ। सबै इन्फर्मेसन छ, risk free rate of return छ, त्यसपछि मार्केट रेट अफ रिटर्न छ, सबै दिएको हुनाले चाहिँ हामीले के गरिदिन्छौँ, त्यहाँबाट निकाल्न सकिने छौँ, ठिक छ। ओके, त्यसपछि हामीले हेर्छौँ क्वेसन नम्बर 5 को सी। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि, ओके, यहाँ चाहिँ म तपाईँहरूलाई सर एन्सर नै भनिदिइरहेको छु, तपाईँहरूले क्वेसन हेरिसक्नुभयो होला। सेल्स रेभेन्यू 15 लाख हुँदाखेरि कन्ट्रिब्युसन यति हुन्छ अरे, सेल्स प्राइस पर युनिट चाहिँ कति छ, 15 रुपियाँ छ भनेर भनेको छ, डिग्री अफ अपरेटिङ लेभरेज यति दिएको छ, नम्बर अफ इक्विटी सेयर चाहिँ यति छ भनेर भनेको छ, इन्ट्रेस्ट रेट कति छ, 11% छ भनेर भनेको छ, र ट्याक्स रेट चाहिँ 25% छ भनेर भनेको छ, अनि केही पनि प्रिफरेन्स सेयर चाहिँ छैन भनेर भनेको छ है। अब हामीलाई के निकाल्नु पर्ने छ त भन्दाखेरि यहाँ चाहिँ 15 लाख सेल्स हुँदाखेरि हाम्रो इपिएस कति छ त्यो निकाल्नु पर्ने छ, र हाम्रो अहिलेको अवस्थामा चाहिँ डेट कति छ, डेटको भ्यालु कति छ त त्यो निकाल्नु पर्ने छ, ठिक छ। र क्वेसनले के भनेको छ त भन्दाखेरि यदि 20%ले हाम्रो चाहिँ सेल्स घट्यो भने चाहिँ इपिएस चाहिँ वाइप आउट हुन्छ अथवा जेरो हुन्छ भनेर भनेको छ। भनेपछि हामीले के गर्छौँ त, जहिले पनि यस्तो खालको क्वेसनमा चाहिँ हामीले सकेसम्म चाहिँ फुल इन्फर्मेसन युज गर्न खोज्छौँ। त्यसको लागि हामीले के गर्छौँ त, डिग्री अफ अपरेटिङ लेभरेज भनेर दिएको छ भनेपछि हामीले के गर्छौँ, DOL is cost to contribution divided by EBIT भनेर निकाल्छौँ। त्यहाँबाट के आयो, इबिआइटी 2 लाख आयो, ठिक छ। अब हाम्रो यहाँ लाइनबाट हेर्ने भने चेनबाट यो के अरे यो कस्ट सिटबाट हेर्ने भने सुरुमा के हुन्छ, कन्ट्रिब्युसन मार्जिन हुन्छ, त्यसपछि हामीले फिक्स कस्ट घटायो भने के आउँछ, हाम्रो के आउँछ, इबिआइटी आउँछ। भनेपछि हामीले के निकाल्न सक्यौँ, यो दुईवटा इन्फर्मेसन छ भनेपछि हामीले के निकाल्न सक्यौँ, फिक्स कस्ट निकाल्न सक्यौँ। फिक्स कस्ट कति आउने भयो त, 3 लाख आउनु भयो, ठिक छ। अब 20% डिक्लाइन हुन बित्तिकै के हुँदो रहेछ, सेल्स 20%ले डिक्लाइन हुने बित्तिकै नयाँ कन्ट्रिब्युसन पनि के हुने भयो त? कन्ट्रिब्युसन मार्जिन भनेको के हो? भेरिएबल हुन्छ। त्यही भएर हामीले के गर्न सक्छौँ त? यो पनि 20%ले घट्छ भनेर निकालिदिन्छौँ। कति आउँदो रहेछ? 4 लाख आउँदो रहेछ। अब न्यू इबिआइटी कति हुने भयो त? 4 लाख माइनस फिक्स कस्ट त त्यही छ, 3 लाख गर्दाखेरि कति भयो? 1 लाख हुने भयो। अब वाइप आउट हुन्छ भनेर भनेको छ। वाइप आउट हुनु भने इपिएस वाइप आउट हुनु भने चाहिँ के हो त भन्दाखेरि प्रफिट आफ्टर ट्याक्स जिरो हुनु अथवा प्रफिट बिफोर ट्याक्स पनि जिरो हुनु हो भनेर बुझ्छौँ, ठिक छ। प्रफिट बिफोर ट्याक्स अथवा इबिटी अर्निङ बिफोर ट्याक्स चाहिँ जिरो हुनु, हामीले यो जिरो हुन्छ भनेर भन्छौँ। त्यसपछि जिरो हुनलाई के हुनुपर्छ त भन्दा हामीले इबिआइटी माथिबाट निकालेको छ यो न्यू इबिआइटी, ठिक छ, माइनस इन्ट्रेस्ट गर्दाखेरि के हुनुपर्छ? यो जिरो हुनुपर्छ। भनेपछि यहाँबाट के आयो? इन्ट्रेस्ट आयो, ठिक छ। अब इन्ट्रेस्ट यति आएपछि हाम्रो 11% हाम्रो इन्ट्रेस्ट रेट छ भनेर भनेको छ। भनेपछि यहाँबाट हामीले डेटको पोर्सन पनि निकाल्यौँ। त्यसपछि अब हाम्रो इपिएस एट सेल्स अफ 15 लाख चाहिँ कति हुन्छ भनेर निकाल्छौँ भने इन्ट्रेस्ट हामीले कति युज गर्नु पऱ्यो? इन्ट्रेस्ट एक्सपेन्स 1 लाख युज गर्नु पऱ्यो। अब हामीले के निकाल्छौँ? इपिएस निकाल्यो भने कति आउँदो रहेछ? 1 आउँदो रहेछ। किन भन्दा इबिआइटी हामीलाई पुरानो थाहा छँदैछ, 2 लाख माइनस 1 लाख इन्ट्रेस्ट। अनि त्यसपछि हामीले ट्याक्स घटाइदियौँ भने के आउँछ? हाम्रो 75,000 चाहिँ हाम्रो के आउँदो रहेछ? Profit after tax. EPS चाहिँ के गर्छौँ? Profit after tax divided by number of share गरेर कति आउँदो रहेछ? 1 आउँदो रहेछ, ठिक छ। तपाईँले यसरी नगरेर अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि इपिएस वाइप आउट हुनु भने के हो त भन्दाखेरि इपिएस के हुनु? 100%ले घट्नु, ठिक छ। त्यसपछि हामीलाई के थाहा छ त भन्दा डिग्री अफ कम्बाइन्ड लिभरेज भनेर चाहिँ के हो त भन्दाखेरि percentage change in EPS divided by percentage change in के हो त? सेल्स हो। भनेपछि के भयो त? यो 100%ले घटाएछ भनेपछि यो कतिले घटाएछ त? सेल्स कतिले घट्दाखेरि यो वाइप आउट भएको छ? यो 20%ले गर्दा। भनेपछि यो हामीले यो गऱ्यौँ भने कति आउँछ त? 5 टाइम्स आउँछ। यहाँबाट तपाईँहरूले डिग्री अफ फाइनेन्सियल लिभरेज निकालेर त्यसपछि इन्ट्रेस्टको पोर्सन त्यसरी निकाल्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ त्यसरी निकाल्नु, ठिक छ। ओके, त्यसपछि अब हामीले हेर्छौँ थ्योरी पोर्सन, ठिक छ। नम्बर 6मा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा डुपोन्टको हेरौँ। डुपोन्टमा चाहिँ के छ त भन्दा यसको फर्मुला हामीले सुरुमा बनाउँछौँ। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो अपरेसनल इफिसियन्सीको कुरा गर्छ यसले चाहिँ, होइन, यसले चाहिँ एसेट इफिसियन्सीको कुरा गर्छ र यसले चाहिँ इक्विटी मल्टिप्लायरको कुरा गर्छ। हामीले चाहिँ लेभरेज के कस्तो लिइरहेछ होइन भन्ने कुराको कुरा गर्छ, ठिक छ। यसले चाहिँ हाम्रो अपरेसनल इफिसियन्सी के कस्तो छ, राम्रो छ कि छैन भन्ने कुराको एक्सप्लेन गर्छ। यसले चाहिँ हाम्रो एसेटहरू कसरी युटिलाइज भइरहेछ त सेल्स जेनेरेट गर्नलाई भन्ने कुरा गर्छ। यसले चाहिँ हाम्रो मल्टिप्लायर, इक्विटी मल्टिप्लायरको कुरा गर्छ। हाम्रो इक्विटीको पोर्सनमा चाहिँ हाम्रो चाहिँ टोटल एसेट चाहिँ के कस्तो छ, हामीले चाहिँ लोन के कति लिएको छ भन्ने कुरा चाहिँ कुरा गर्छ। यो चाहिँ जति धेरै भयो त्यति नै के हुन्छ त भन्दाखेरि रिस्की हुन जान्छ, ठिक छ। प्रोजेक्ट चाहिँ त्यति नै अथवा तपाईँको के भन्न सकिन्छ त भन्दाखेरि त्यति नै हाम्रो प्रोजेक्ट चाहिँ जति इक्विटी मल्टिप्लायर बढी हुन्छ त्यति नै हाम्रो के हुन्छ त रिस्की हुन्छ हाम्रो चाहिँ इन्भेस्टमेन्ट भनेर भन्न सकिन्छ, ठिक छ। त्यसपछि आउँछौँ हामी credit rating and its significance, ठिक छ। क्रेडिट रेटिङ भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको एउटा चाहिँ क्रेडिट रेटिङ एजेन्सीले चाहिँ के गर्छ त भन्दाखेरि बरोवरकोले चाहिँ डिफल्ट गर्छ कि तिर्न सक्छ कि सक्दैन, डिफल्ट गर्ने हो कि होइन, डिफल्ट के अरे तिर्न सक्ने हैसियत छ कि छैन, इन्टेन्सन छ कि छैन भन्ने कुराको चाहिँ डिटरमाइन गर्छ। त्यसको लागि चाहिँ उनीहरूले विभिन्न रेभेन्यू स्ट्रिम कति छ, कहाँ कहाँबाट रेभेन्यू आइरहेछ, उसले तिर्न सक्ने क्यास फ्लो कस्तो छ, उसको हिस्ट्री कस्तो छ, पहिला तिरिरहेछ कि छैन भन्ने कुराहरूको चाहिँ एनालिसिस गर्छ, ठिक छ। यो चाहिँ विशेष गरी चाहिँ डिभेन्चर जारी गर्ने बेलामा अथवा नयाँ यदि ठुलो लोन दिनुपर्ने छ भने त्यस्तो बेलामा चाहिँ गरिन्छ है। यो चाहिँ नेपालमा चाहिँ हेर्नुहुन्छ भने मेन चलिरहेको क्रेडिट रेटिङ संस्थाहरू चाहिँ केयर र इक्रा भनेर छ, उनीहरूले चाहिँ गर्छ है त। उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि रेटिङ अब हेरी हेरी हुन्छ। यसमा चाहिँ triple A rating, double A rating, त्यसपछि A rating, triple B rating, double B rating, B rating, triple C rating, त्यसरी चाहिँ रेटिङ हुन जान्छ, ठिक छ। त्यसपछि छ हाम्रो रिपर्चेस एग्रिमेन्ट। रिपर्चेस एग्रिमेन्ट भनेर चाहिँ के हो त भन्दाखेरि मलाई सर्ट टर्मको लागि चाहिँ लिक्विडिटी चाहिँ क्राइसिस भयो भनेपछि मैले के गर्छु त भन्दाखेरि मेरो एसेट चाहिँ कसैलाई बेच्छु सर्ट टर्मको लागि चाहिँ, ठिक छ। अनि त्यसपछि के गर्छु त 3 महिनाको लागि मैले बेचेँ, मैले ऊबाट चाहिँ के गर्छु त भन्दाखेरि 3 महिनापछि चाहिँ किन्छु। मैले सपोज 100मा बेचेँ भने 105मा किनौँला, ठिक छ। यो चाहिँ एक्जाम्पलको लागि भयो। त्यो गर्छु भने चाहिँ त्यस्तोलाई चाहिँ के भनिन्छ त भन्दाखेरि रिपर्चेस एग्रिमेन्ट भनेर भनिन्छ, ठिक छ। अनि त्यसपछि यो भनेको चाहिँ खास एसेट बेच्नुभन्दा पनि के भइरहेछ त भन्दाखेरि फाइनेन्सिङ भइरहेछ, ठिक छ। यसमा चाहिँ हाम्रो के भइरहेछ, पैसा चाहियो भएर चाहिँ हामीले चाहिँ एसेट चाहिँ उसलाई युज गर्न दिइरहेछ सर्टेन पिरियडको लागि चाहिँ, होइन। त्यसपछि हामीले के गर्छौँ, सर्टेन पिरियडपछि हामीले नै अक्वायर गर्छौँ भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ, रिपर्चेस एग्रिमेन्ट भनेर भन्छौँ है। Debt equity ratio, significance of debt equity ratio as a measure of long term solvency भनेर भनेको छ। यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब डेट इक्विटी रेसियोले चाहिँ लङ टर्म सल्भेन्सीको के कसरी मेजर गर्छ, यसको चाहिँ के छ सिग्निफिकेन्स भनेर क्वेसनले चाहिँ सोधेको छ। यसमा चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डेट इक्विटी रेसियोले चाहिँ के जनाउँछ त भन्दाखेरि हाम्रो सेयर होल्डरले चाहिँ कतिको रिस्क लिइरहेछ, कतिको क्यापिटल कन्ट्रिब्युट गरिरहेछ होइन। अनि त्यसपछि क्रेडिटरले चाहिँ कतिको क्यापिटल कन्ट्रिब्युट गरिरहेछ त यो प्रोजेक्टको लागि चाहिँ होइन। कति यदि 5 लाख चाहिने हो भने चाहिँ डेटबाट कति आइरहेछ, इक्विटीबाट कति आइरहेछ होइन। अब डेट इक्विटी रेसियो जति जति बढ्दै जान्छ हामीले के भन्छौँ, प्रोजेक्ट त्यति नै रिस्की छ भन्दै जान्छौँ। किन भन्दाखेरि डेटको धेरै पोर्सन हुन बित्तिकै हामीले के भन्छौँ, यो चाहिँ अलिकति के अरे क्राइसिस भयो भने चाहिँ अलिकति यो भल्नरेबल छ है भनेर भन्छौँ, ठिक छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ, यसले चाहिँ हाम्रो के गर्छ त, सेयर होल्डरको रिस्क कति छ होइन। अनि त्यसपछि क्रेडिटरहरूको अथवा यो डेट प्रोभाइडरहरूको चाहिँ रिस्क कति छ भन्ने कुराको जानकारी दिन्छ। त्यसपछि छ हाम्रो डिफ्रेन्स बिट्विन, यसमा चाहिँ छ ब्याङ्क रेट र रेपो रेट। सुरुमा त ब्याङ्क रेट भनेको चाहिँ कस्तो रेट हो त भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ यदि लोन दिइरहेछ कसैलाई भनेपछि, कसैलाई भन्दा पनि यो कमर्सियल ब्याङ्कहरूलाई दिइरहेछ भनेपछि त्यस्तोलाई चाहिँ के भन्छ, ब्याङ्क रेट भनेर भन्छ। रेपो रेट भनेको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कले चाहिँ के गर्छ, कमर्सियल ब्याङ्कले चाहिँ यदि एनआरबीलाई चाहिँ सेक्युरिटी के गरिरहेछ, बेचिरहेछ for certain period of time, अनि त्यसपछि पैसा लिइरहेछ for certain period of time भनेपछि त्यस्तोलाई चाहिँ के भन्छ त, रेपो रेट भनेर भन्छ। त्यहाँ चाहिँ के हुन्छ त, इन्ट्रेस्ट फिक्स हुन्छ, ठिक छ। रेपो रेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो जनरली चाहिँ सर्ट टर्म पिरियडको लागि इस्यु गरिन्छ, 2-3 महिनाको लागि होइन, 3-4 महिनाको लागि, 1 महिनाको लागि इस्यु गरिन्छ भने यो ब्याङ्क रेट भनेको चाहिँ लङ टर्मको लागि हो। यो रेपो रेटले चाहिँ यो चाहिँ लिक्विडिटी म्यानेजमेन्टको लागि गरिन्छ भनेपछि यो ब्याङ्क रेट भनेको चाहिँ यो पोलिसी म्यानेजमेन्टको लागि गरिन्छ, ठिक छ। त्यसपछि आउँछौँ हामी प्रफिट म्याक्सिमाइजेसन र wealth maximization goal. Profit maximization गोलमा चाहिँ सिम्पल के हुन्छ त भन्दाखेरि कसरी हुन्छ प्रफिट चाहिँ बढाउन सकिन्छ भनेर म्यानेजरको फोकस चाहिँ के हुन्छ, प्रफिट म्याक्सिमाइजेसनतिर हुन्छ। तर वेल्थ म्याक्सिमाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि म्यानेजरले चाहिँ प्रफिट भन्दा पनि क्यास फ्लो चाहिँ कसरी बढाउन सकिन्छ भनेर हेरिरहेको हुन्छ, ठिक छ। प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले चाहिँ आजको दिनमा कसरी प्रफिट हुन्छ त, भोलिको दिनमा चाहिँ भोलिको दिनलाई नसोचेर उनीहरूले के सोच्छ, आजको दिनमा कसरी हुन्छ एनी how profit maximise गराउनुपर्छ भनेर सोचिरहेको हुन्छ। तर वेल्थ म्याक्सिमाइजेसनमा चाहिँ के हुन्छ त भन्दा यो लङ टर्ममा चाहिँ हुँदा जाँदाखेरि चाहिँ के हुन्छ, हाम्रो सेयरको प्राइस चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ फोकस हुन्छ है। वेल्थ म्याक्सिमाइजेसनले के गर्छ त भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गर्छ, अनि त्यसपछि यो प्रफिट म्याक्सिमाइजेसनले भने टाइम भ्यालु अफ मनीलाई चाहिँ कन्सिडर गर्दैन, ठिक छ। ओके, त्यसपछि आउँछौँ हामी फर्दर पब्लिक अफरिङ र initial public offering. Further public अफरिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ कस्तो संस्थाहरूले गर्छ त भन्दा अलरेडी लिस्टेड छ, जुन चाहिँ अलरेडी लिस्टेड भइसकेको छ, उनीहरूलाई फर्दर पैसा चाहियो र फर्दर पैसा चाहिँ उनीहरूले राइट सेयर अथवा बोनस सेयरको थ्रुबाट चाहिँ, बोनस गर्न बित्तिकै त पैसा त आउँदैन होइन, राइट सेयरको थ्रुबाट इस्यु गर्न चाहँदैन भनेपछि चाहिँ के गर्छ त फर्दर पब्लिक अफरिङ गर्छ, अथवा राइट सेयर गरेको बिक्री भएन भने चाहिँ के गर्छ, एफपिओ गरेर उनीहरूले चाहिँ के गर्छ, बिक्री गर्छ, ठिक छ, इस्यु गर्छ। भनेपछि हामीले त्यसलाई चाहिँ के भन्छौँ, एफपिओ भन्छौँ। तर इनिसियल पब्लिक अफरिङ भनेको पब्लिक कम्पनी हो जुन चाहिँ लिस्टेड भएको छैन, यो चाहिँ के हुन्छ त, उनीहरू चाहिँ लिस्टेड हुन खोजिरहेछ भने के गर्छ, इनिसियल पब्लिक अफरिङ गर्छ। इनिसियल पब्लिक अफरिङ भनेको कम्पनीको जीवनमा चाहिँ एकचोटि मात्रै हुन्छ लिस्टेड हुने प्रक्रिया स्टार्ट गरेपछि। तर फर्दर पब्लिक अफरिङ भनेको एकचोटिभन्दा बढी जतिचोटि पनि हुनसक्छ। इनिसियल पब्लिक अफरिङले चाहिँ के गर्छ त भन्दा तपाईँको यो पब्लिक कम्पनीलाई चाहिँ लिस्टेड बनाउँछ, तर फर्दर पब्लिक अफरिङले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको अलरेडी लिस्टेड कम्पनीलाई यदि पैसा चाहियो भने चाहिँ उनीहरूले चाहिँ त्यस्तो गर्छ। फर्दर पब्लिक अफरिङमा चाहिँ के हुन्छ त भन्दा यो डाइल्युसन गर्नको लागि, यो सेयर होल्डिङ प्याटर्न चाहिँ अलिकति डाइल्युट गर्नको लागि चाहिँ उनीहरूले गरिरहेको हुन्छ, ठिक छ, त्यसरी भइरहेको हुन्छ। ओके, त्यसपछि छ हाम्रो capital market and money market, ठिक छ। मनी मार्केट र क्यापिटल मार्केट हेर्ने हो भने चाहिँ मनी मार्केट भनेको चाहिँ एकदम सर्ट पिरियडको लागि चाहिँ इस्यु भइरहेछ भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सेक्युरिटिजहरू एकदम सर्ट पिरियडको लागि इस्यु भइरहेछ, 1 महिना 2 महिनाको लागि चाहिँ त्यस्तो चाहिँ मनी मार्केटमा चाहिँ के हुन्छ, 1-2 महिनाको लागि मात्रै इस्यु हुन्छ। तर क्यापिटल मार्केटमा हेर्छौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो चाहिँ लङ टर्मको लागि, यो चाहिँ लङ टर्म फाइनेन्सिङको लागि चाहिँ के हुन्छ त यो इस्यु भइरहेको हुन्छ सेक्युरिटिजहरू है। अनि त्यस मनी मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति ठुला इन्भेस्टरहरू, इन्स्टिट्युसनल इन्भेस्टरहरू, कमर्सियल ब्याङ्कहरू होइन, यिनीहरूले चाहिँ विशेष गरी चाहिँ नेपालको कन्टेक्समा हेर्नु भने चाहिँ उनीहरू चाहिँ पार्टिसिपेन्ट, मेन पार्टिसिपेन्ट चाहिँ उनीहरू हुन्छ। तर यो क्यापिटल मार्केटमा चाहिँ जस्तो पनि हुनसक्छ, ठुला साना होइन, पब्लिक जेनरल पब्लिकहरू पनि जोसुकै पनि हुनसक्छ। मनी मार्केटहरूका इन्स्ट्रुमेन्टहरूका इक्जाम्पल हेर्छौँ भने हामीले कमर्सियल पेपर हुनसक्छ, ट्रेजरी बिलहरू हुनसक्छ, ठिक छ। तर अब क्यापिटल मार्केटको इक्जाम्पल हेर्छौँ भने स्टक, डिभेन्चर होइन, सेयरहरू हुनसक्छ। अनि त्यसपछि अब हामीले मनी मार्केट चाहिँ यो चाहिँ लिक्विडिटी, सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्टको लागि हुन्छ भने यो क्यापिटल मार्केट भनेको चाहिँ यो मनी रोटेसन अब होइन, तपाईँसँग सेयर छ, पैसा चाहियो भने तपाईँहरूले बेच्नको लागि पनि के भयो त यो क्यापिटल मार्केटको थ्रुबाट गर्न सक्नुभयो, अथवा कम्पनीहरूले सुरुमा चाहिँ यदि उनीहरूले इस्यु गरिरहेछ पैसाको लागि भनेपछि त्यहाँबाट पनि गर्न सक्यो। यो चाहिँ लङ टर्मको लागि चाहिँ हुन्छ। यसै गर्दै हामीले चाहिँ अब यसरी नै हामीले चाहिँ अब लगभग सबै क्वेसन सकायो, लगभग भन्दा पनि सबै क्वेसन चाहिँ सकायो, होइन? तपाईँलाई यसमा चाहिँ केही छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। आजको चाहिँ हाम्रो यो क्वेसन पेपर एनालाइसिस चाहिँ हामीले यहीँ सकाउँछौँ है त। हस्, धन्यवाद।